मान्छेले मलाई 17 करोड क्यास पैसा र 60 तोला सुन, त्यो पनि क्यासमै किनिदिएको, यस्तो चाहिँ उसले मलाई आरोप लगाएको छ।
17 करोड क्यास, 60 तोला सुन। Hello guys, welcome to Nepali पाइको channel. हामी फेरि आइसकेको छौँ नयाँ ट्रेन्डिङ काण्ड लिएर। यानि कि अब नेपाल भनेको काण्डै काण्डको देश हो। हामीले भनेकै थियौँ अस्तिको पालि पनि होइन।
अँ, या।
अस्ति हामीले योभन्दा अगाडि के को रियाक्ट गरेको रे, योगेश भाट र रश्मि पनेरुको, उहाँहरूको नि एकदम खतरनाक काण्ड आएको थियो टिकटकमा र हामीले आफ्नो ओपिनियन दिएको थियौँ भने आज हाम्रो नयाँ काण्ड आइसकेको छ बजारमा।
रश्मि पनेरुको
त्यो हो अब एउटा काण्डै त हो त्यो, झगडा सगडा यताउता त्यो कन्ट्रोभर्सी भन्ने काण्ड भनेको चाहिँ खासमा चाहिँ इङ्ग्लिसमा एक्ज्याक्ट मिनिङ चाहिँ कन्ट्रोभर्सी हो।
काण्ड नै त नभनौँ, जे होस् अब लाइक कन्ट्रोभर्सी।
तर मान्छेले चाहिँ काण्डलाई अहिले आजकल के भनिदिन्छन् भने अब त्यो अर्कै चिजलाई काण्ड भनिदिन्छन्।
या, अलिकति नराम्रो सुनिन्छ नि त काण्ड भन्दा चाहिँ।
अनि त्यही भएर चाहिँ अनि मान्छेले फेरि त्यतैतिर जोडेको भएर चाहिँ खासमा नराम्रो मानिएको हो। तर त्यस्तो या जस काण्ड मिन्स कन्ट्रोभर्सी। तुलसा कलेक्सन भन्ने एउटा दिदी हुनुहुँदो रहेछ जसको पसल रहेछ तुलसा कलेक्सन नामको, ज्वेलरी स्वेलरी बेच्ने।
अँ।
र या उहाँको एउटा खतरनाक काण्ड आएको छ। उहाँ अब करोडपति बिजनेसम्यान जस्तो मान्छे भएर पनि अब धेरै प्रब्लमहरू खप्नु भएको छ अरे। अब के हो सही के हो गलत, त्यही कुराहरू चाहिँ हामी भिडियो हेरेर नै आफ्नो ओपिनियन दिँदैछौँ। जस्तो हामीले अस्तिको पालि पनि फुल भिडियो हेरेर आफ्नो ओपिनियन दिएको थियौँ, अब आज पनि हेरौँ है ल।
या।
अब हल्ला के गरौँ, जस्तो तिमीले पनि सुने होला नि, के सुने हौ तिमीले?
हेरौँ न, लाइक सुनेको छु, मैले हेरिरहेको छु धेरै टिकटकतिर, लाइक
जस्तो के के सुने हौ ठ्याक्कै चाहिँ त्यो भन न।
पैसा कसको खायो भनेर चाहिँ केस परिरहेको रहेछ। अनि जसले केस ह्यान्डल गर्नुपर्ने थियो अनि उहाँले चाहिँ अब यत्तिकै म केस गरिदिन्छु टाइपले अनि पैसा खाने, सामानहरू लिने उधारो, अनि त्यस्तो यस्तो गरेको भनेर चाहिँ सुनेको छु।
या हो
बट मलाई सबै राम्रोसँग क्लियरली चाहिँ थाहा छैन।
या सो फ्याक्ट कुरा चाहिँ त्यही नै हो।
या।
अब मेन कुरा भनेको त्यही हो। मैले पनि अब त्यही नै सुनेको छु होइन। उहाँलाई अब गाह्रो पऱ्यो अरे, पुलिसले पनि अब घुस खान खोज्यो अरे भन्ने खालको कुराहरू आइरहेको थियो। अब त्यो के रहेछ ल, अब हेर्दै हेर्दै नै हामी थाहा पाऊँ, सबैजना मिलेर थाहा पाऊँ, चिन्ता नगर्नुहोस्।
हेर्दै हेर्दै या कुरा गरौँ न।
स्टेप वाइज स्टेप सुरुदेखि लास्टसम्म म मिलाएर रियाक्ट गर्छु, जुन म पहिलेदेखि गर्दै आउँथेँ। ल सो हेर्दै हेर्दै नै बात मारौँ।
चलिए शुरू करते हैं।
बेसरी सामान किन्न भनेर मेरो पसलमा आउँछिन्, मसँग बेसरी सामान किन्न भनेर मेरो पसलमा आउँछिन्।
ल के अरे के ले रे एकजना महिलाले अँ
अनि आइसके पछाडि सामान चाहिँ किन्छन् 55-60 हजारको, अनि पैसा तिर्छिन् 15-20 हजार, होइन?
अँ अँ
अनि पैसा तिर्छिन्, अनि त्यहाँमाथि अनि बिल माग्छिन्।
बिल माग्छिन्।
अनि त्यसपछि बिल मागेपछि मैले पेमेन्ट क्लियर भएको छैन, पेमेन्ट क्लियर गर्नुहोस् अनि बिल दिन्छु भनेर मैले त्यसरी नै भनेर पठाउँछु। त्यो भन्दाखेरिमा उहाँ प्रहरी म्याडमको चाहिँ एकदम इगोमा हर्ट हुन्छ, उहाँले चाहिँ पर्सनली लिनुहुन्छ, होइन?
ए ओके,
अनि पछि पछि उहाँ म्यामले चाहिँ मसँग बारम्बार पसलमा आउने, सामान माग्ने अथवा मेरो नजिकका मान्छेसँगबाट सामान स्क्रिनसट गरेर पठाउने, मगाउने, पैसा नतिर्ने।
ए
अनि गर्दा गर्दै उहाँ म्याडमले मेरो नै वाट्सएपमा मलाई नै म्यासेज गरेर सामान चाहिँ मगाउने, पैसा चाहिँ नतिर्ने गर्नुहुन्छ, होइन?
ए अँ
अनि उहाँ म्यामले चाहिँ मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ, होइन?
ए ओके ओके, केस ह्यान्डल गर्दै हुनुहुन्छ।
उहाँ म्याडमले मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ।
अँ
नेपाल पुलिस हजुरहरूलाई चाहिँ यो मेरो एकदमै विनम्र अनुरोध छ मनदेखिबाट, प्लिज न्यायलाई चाहिँ मर्न नदिनुहोस्। वर्दीमा, यस्तो वर्दीमा धेरै गुन्डाहरू लुकेको छन्, होइन? म चाहिँ अहिले साँच्चीकै यस्तो पीडित अवस्थामा छु कि म विदेशमा छु, मेरो एउटा सानो बच्चा छ, म त यस्तो कमजोर होइन, म सुसाइड गर्ने खाले मान्छे त म होइन, कमजोर त म छैन, मेरो बच्चा छ पछाडि।
छन् छन् हो।
तर मबाट चाहिँ मलाई चाहिँ पुलिसबाट म एकदमै पीडित भएको छु। 8 महिना अगाडि एउटा उजुरी परेको रहेछ मेरो सातो बाटो प्रहरी वृत्तमा। अनि अहिलेसम्म चाहिँ त्यो केस ऱ्यापअप भएको छैन, मलाई सम्पत्ति शुद्धिकरणमा तानिएको छ, त्यो पनि it's okay, तिर्न परेको र देखिएको तिर्न म तयार, होइन?
ए ए तिर्नु परेको र देखेको तिर्न तयार।
अनि मलाई चाहिँ जुन मान्छेले केस गरेको छ त्यो केस चाहिँ मैले एकपटक यहाँ मिडियामा चाहिँ भन्न मलाई चाहिँ बताउन के चाहिँ बताउन मन लाग्यो भने त्यो मान्छेले मलाई 17 करोड क्यास पैसा र 60 तोला सुन, त्यो पनि क्यासमै किनिदिएको, यस्तो चाहिँ उसले मलाई आरोप लगाएको छ।
17 करोड के अरे
Oh my
अनि
17 करोड सुन र के क्यासमा किन्ने?
God.
यस्तो चाहिँ उसले मलाई आरोप लगाएको क्यास मन लाग्यो मलाई चाहिँ बताउन के चाहिँ बताउन मन लाग्यो भने त्यो मान्छेले मलाई 17 करोड क्यास पैसा र 60 तोला सुन, त्यो पनि क्यासमै किनिदिएको, यस्तो चाहिँ उसले मलाई आरोप लगाएको छ।
पह ल के अरे के मैले बुझ्दै बुझिनँ। 17 करोड क्यास, 60 तोला सुन।
अनि उसको चाहिँ पसलको नाम हाम्रो automobiles हो।
Oh my God.
राजस्व विभागले पनि एकपटक छानबिन गरिदिनु होला। 17 करोड क्यास पैसा एउटा मान्छेलाई दिनको लागि उसको चाहिँ आय स्रोत के रहेछ र 17 करोड बराबरको उसले ट्याक्स बुझाएको छ कि छैन, उसले कहाँबाट चाहिँ 17 करोड लिएर आयो, होइन भने यस्तो मिथ्याको आरोप लगाएर कोही छोरी मान्छेको चरित्र हत्या गर्नलाई प्रहरी किनेर, म सिधै भने प्रहरी किनेर जुन महिला एउटा 500को ब्रेसलेटमा बिक्छिन् भने
ए
उम्,
होइन, 500को ब्रेसलेटको पनि पैसा तिर्न नसक्ने महिलाको हातमा यत्रो ठुलो माछा आउँदाखेरिमा त डेफिनेटली छोडिनन्। अनुसन्धान गरिदिनु होला र
उम्,
ए
अख्तियार हजुरहरू समक्ष पनि मेरो यो भिडियो पुगोस्। म माथि एकदमै ठुलो ज्यादती भएको छ, सातो बाटो प्रहरी वृत्तबाट मलाई अनावश्यक तनाव दिएको छ।
ओके ओके ओके।
साउनको 22 गते केस दर्ता भएको रहेछ जाहेरी, 24 गते।
अँ,
म भदौको 19सम्म म नेपालमै थिएँ। मलाई एकपटक पनि फोन आएन, मलाई एकपटक पनि बोलाइएन, न सोधपुछ गरियो।
उम्,
एकैचोटि पक्राउ पुर्जी निकालिएछ। जुन पक्राउ पुर्जी निक्लिएर पनि म इमिग्रेसन पार गरेर चाइना चाहिँ कसरी आइपुगेँ होइन?
त्यो पनि पक्राउ पुर्जी त भर्खर जारी भएको नि, भर्खर जारी भएको, अहिले चाहिँ पक्राउ पुर्जी जारी भइसक्यो।
पक्राउ पुर्जी जारी भएको मान्छे त अब जहाँ छ त्यहीँबाट छोपेर
उहाँ चाइना भाग्दाखेरि जारी भएको थिएन नि त, त्यही भएर जान पाएन
ए, अँ, अँ, न त त्यति बेला त जानै मिल्दैन नि।
थिएन। कहाँ यी सबै झ्यापझुप पारिहाल्छ नि।
यहाँ त्यही त्यही अँ।
त्यतिखेर पक्राउ पुर्जी जारी भएको थिएन, तर अहिले चाहिँ रियलमै पक्राउ पुर्जी जारी भइसक्यो है।
ए
यो जस उहाँलाई पक्राउ पुर्जी जारी भइसक्यो, उहाँ अहिले चाइनामा हुनुहुन्छ अरे। छोरी मात्रै रहेछ, छोरी र उहाँ आफै दुईजनै मिलेर चाइना उडिसकेका छन्।
उम्,
जे होस् अहिले यहाँ छैन नि, त्यही भएर ल।
उम्,
प्रहरीले लैजाने हो कि भन्ने जस्तो सुन्छु। मलाई फेरि कानुन केही पनि थाहा छैन हेर्नुहोस्। अनि त्यसपछि मलाई मेरो नाममा गरेको पक्राउ पुर्जी मिडियामा चाहिँ कसरी आयो होइन, कोबाट लिक भएर आयो, त्यो पनि छानबिन गरी पाऊँ होइन।
उम्,
जुन मान्छेले मलाई आरोप लगाएको छ उसको चाहिँ सम्पत्ति छानबिन होस्, उसको श्रीमतीको नाममा भएको सम्पत्ति छानबिन होस् र त्यो मान्छेले चाहिँ गाडीको काम गर्छ र उसको स्टाफहरूको पनि एकपटक छानबिन गरी पाऊँ, उसको ससुराली पक्षको पनि छानबिन गरी पाऊँ। अब मैले मुद्दा हाल्नलाई त म चाइनामा छु, मैले हाल्न सकिनँ। यदि मेरो केस ऱ्यापअप गरेर छिटै नै अदालतमा पुर्याइदिनुहुन्छ भने म छिटै नै नेपाल आउनेछु, नभए भने मलाई चाहिँ लिङ्गरिङ गरेर उहाँहरूको मेन मोटो भनेको चाहिँ मलाई नेपाल झिकाउने, अनि त्यसपछि नेपाल झिकाइसके पछाडि चाहिँ भित्र हाल्ने, अनुसन्धानको नाममा 3 महिना भित्र हाल्ने, त्यसपछि मिडियाबाजी गर्ने।
उम्,
किनभने मिडिया मेरो तागत हो, उहाँहरूलाई चाहिँ मलाई मिडियामा डाउन पार्नुहुन्छ उहाँहरूको एकदमै प्रष्टसँग त्यो उहाँहरूको
तर यस्तो हो नि त, तपाईँलाई मिडिया तपाईँको पावर लागेछ, तर यस्तो सम्पत्ति शुद्धिकरणको केस अथवा ठगीको केसमा जनताले तपाईँलाई बचाउन मिल्दैन। त्यस्तो केसमा मात्रै होइन, जेमा पनि जनताले तपाईँलाई बचाउन मिल्दैन। तपाईँले भन्नु पनि आफ्नो मिडिया पावर हो भनेर। रवि लामिछाने चिन्नुहुन्छ नि? रवि लामिछाने चिन्छौ?
अँ, चिन्छु।
पुरै देशको जनताहरू उहाँको सपोर्टमा थियो, तर पनि उहाँ जेलमा बस्नु पऱ्यो, नखो कारागारमा।
बट then केही पनि भएन।
जनताको सपोर्टले केही पनि हुने होइन। तपाईँले गलत काम गर्नुभएको छ भने तपाईँसँग 1 लाख जनता आए पनि जेल पर्नुहुन्छ। अदालत पुलिसहरू भनेको तपाईँको जनताको सपोर्ट र तपाईँको टिकटकको सपोर्ट, तपाईँको टिकटकको फ्यामिलीले बचाउन मिल्ने कुरा होइन। त्यो केस त अब कानुनमै लड्नुपर्छ। मतलब या अझै सब कुरा के हो हेरौँ न, अझै सुनौँ न, बुझ्दैछु म कति कुराहरू बुझ्दैछु, लास्टमा भन्छु है मैले बुझेको कुरा।
नियत चाहिँ छ नछ होइन। नभयो भने कुनै पनि मान्छेले जाहेरी दिइसकेपछि अर्को पक्ष, जाहेरी दिने पीडित पक्ष, अर्को पीडक पक्षलाई चाहिँ एकपटक इन्क्वायरीमा बोलाउनु पर्ने होइन र पुलिसको नियममा। मलाई फेरि थाहा छैन है, म चाहिँ यो ब्याकग्राउन्डबाट कहिले पनि त इन्भल्भ पनि छैन, मलाई थाहा छैन।
बोलाएनन्
र अर्को कुरा, मैले मेरो एकजना मेरो रिलेटिभ जसलाई चाहिँ हामीले टिकटकमा चाहिँ कानु मामा भनेर पनि चिनिन्छ, उहाँसँग मेरो कारोबार थियो जम्मा 12 लाखको।
कानो मामा
जुन निवेदन दिने मान्छे छ त्यो मान्छेसँग मेरो कारोबार छ, ब्याङ्कबाट मैले त्यो मान्छेलाई ट्रान्सफर गरेको 1 करोड 40 लाख। यो मान्छेलाई चाहिँ कानु मामा नाम भएको मान्छेलाई चाहिँ, जसको नाम चाहिँ प्रयास हो, उसलाई चाहिँ बारम्बार प्रहरीमा बोलाउने, अनि त्यसपछि तर फेरि ऊ नदिने, त्यो जस्तै इन्क्वायरी गर्न बोलाएपछि एउटा पेपर दिनुपर्छ अरे नि होइन, त्यो पेपर नदिने, बोलाउने 5 बजे पछाडि।
उम्,
फेरि सुन्नुहोस् है, यो प्रहरीहरूले सुन्नु जरुरी छ।
बोलाउने 5 बजी।
प्रहरीको टाइम त बिहान 10 देखि 5 हो जस्तो लाग्छ मलाई, होइन भने पनि भनिदिनुहोस्।
ए अफिस टाइमभन्दा बाहिर बोलाउने
म मेरो चाहिँ मान्छेहरूलाई चाहिँ बोलाउँदा
उम्,
पुलिसले?
5 बजे पछाडि बोलाइएको छ, जहाँ त्यो इन्क्वायरीलाई बोलाए पनि कुनै पनि पेपर दिएको छैन। र जुन सुनचाँदी पसलबाट मैले कारोबार गर्छु त्यो मान्छेलाई चाहिँ बार बार धम्की दिएर बिल मगाइएको छ, मेरो बिल होइन। अनि त्यसपछि अनि त्यो सुनचाँदी पसलमा पनि छानबिन होस् कि त्यत्रो सुन कसरी भयो भनेर, किनभने मैले पुरानो सुन बेच्दै नयाँ बनाउँदै पुरानो सुनमा नयाँ डिजाइन गरेको हो, त्यत्रो सुन त हुन्न। एकपटक सुनचाँदी पसल पनि छानबिन होस्, एकपटक यो मान्छेको पनि छानबिन होस्। म एकदमै ठुलो पीडामा परेको छु, मलाई चाहिँ रुन आउँदैन होइन, म झ्याप्प रुन सक्दिनँ। र म माथि चाहिँ प्रहरीलाई विश्वास गर्ने एउटा बाटो बनाइदिनुहोस्, निष्पक्ष छानबिन होस्। मैले तिर्न पर्ने केसमा म गलत साबित हुन्छु भने म तिर्न तयार छु, तर बिना गल्तीको त मलाई सजाय दिनु भएन नि
ओके।
ओ।
त। म पनि नेपालको नागरिक हो होइन, एउटा नेपाली नागरिक भएको भएर एउटा सानो आशा, मलाई सातो बाटो प्रहरीबाट कुनै पनि सहयोग छैन। मैले चाहिँ यो भिडियो बनाएर अख्तियारलाई पनि सम्बोधन गर्न चाहन्छु, प्लिज निष्पक्ष छानबिन गरिदिनुहोस्। यसरी पैसामा बिकेका प्रहरीहरूले गर्दा प्रहरी प्रशासनकै बदनाम भएको छ। यस्तो प्रहरीहरूको चाहिँ निष्पक्ष छानबिन होस्, उनीहरूले चाहिँ किन यति गरिरहेछन् त्यो कुरा पनि बुझिदिनुहोस्। हजुरहरूलाई चाहिँ त्यो प्रहरीले मसँग बार्गेनिङ गरेका, ती प्रहरीले मलाई मसँग मागेको पैसा, त्यो सामान मागेको म्यासेजहरू चाहिन्छ भने त्यो म्यासेज मसँग सुरक्षित छ।
पुलिसले सामान माग्ने।
प्लिज कानुन चाहिँ प्रहरी के जनता के सबैको लागि इक्वेल हुनुपर्ने हो होइन।
या।
वर्दीभित्र चाहिँ गुन्डा नहोस्, हाम्रो चाहिँ चाहना त्यति नै हो। मलाई त बाहिरतिरको मान्छे गुन्डा मान्छेसँग डर लाग्दैन, यो वर्दीधारी गुन्डाहरूसँग एकदमै डर लाग्छ। कानुनलाई चाहिँ फोहोर बनाउने यस्तो गुन्डाहरूबाट चाहिँ प्लिज अख्तियारले चाहिँ एकपटक अनुसन्धान होस्। नेपाल प्रहरी अब हेड क्वार्टरबाट हेर्नुहुन्छ होला, प्लिज हेल्प मी, मलाई चाहिँ एकदमै हजुरहरूको हेल्पको जरुरी छ है। Thank you.
Okay, कस्तो भने अब तिमीलाई के लाग्यो ल पहिला सुरुमा तिम्रो ओपिनियन सुनौँ न। अहिलेसम्म सुन्दा अझै बाँकी छ भिडियोहरू। उसलाई यो केटीलाई लागेको आरोपवाला भिडियो अब यसपछि म हेर्छु, रियाक्ट गर्छु।
अब लाइक मतलब उहाँले त भन्नुभयो नि त पहिला नै पक्राउ पुर्जी आएको थियो भने त म कसरी आउन सक्थेँ र लाइक भन्नुभयो नि त, त्यो त ट्रु हो नि त। पक्राउ पुर्जी आइसकेको भए त जान मिल्दैन थियो चाइना होइन।
मिल्दै मिल्दैन थियो त्यतिखेर आएको थिएन।
अनि अब त्यतिखेर आएको थिएन होला, अब अहिले आयो होला। तर अब साँच्चीमै केस परेको हो, साँच्चीमै उहाँले त्यस्तो गरेको हो भने त कानुन अनुसारले जान्छ नि त।
अहिले त आयो, अहिले त आइसक्यो।
अनि बाहिरको मान्छेले अब त्यो वर्दीको पावरले गरेर खाने पैसा, अनि त्यसपछि लाइक म त्यो गरिदिन्छु भनेर गर्ने, अब त्यो त अब यदि उहाँले साँच्चीमै उहाँले केही पनि गर्नु भएको छैन भने त सपोर्ट पनि त गर्नुपर्छ नि त होइन र?
त्यो त गरिन्छ। सो मेरो कुरा चाहिँ
मैले त त्यस्तो अब केही नै बुझेन, मतलब के केस है के थाहा छैन।
म भन्छु ल, म भन्छु तिमीलाई, चिन्ता नगर, म छँदैछु नि, म किन छु त, मलाई के लाग्यो भन्छु।
ओके।
अब म वान यहाँ के भएको छ भने तुलसा आफैले भनेको छिन् कि 6-7 महिना अगाडिदेखि नै यो केसमा अल्झिरहेको छु। मतलब पुलिस केस अहिले भर्खर भए होइन कि अथवा स्टेसनसम्म पुग्यो होला, कोर्टसम्म पुगेको छैन नि त, स्टेसनसम्म त कुरा पुग्छ। 6-7 महिनादेखि म यही केसमा झुलिरहेको छु भनेको छन् र 6-7 महिना अगाडिदेखि नै त्यो पुलिस जो हुनुहुन्छ त्यो सिनियर पुलिस डिएसपी सिएसपी सातदोबाटोको के भनिरहेको थियो उसले, उहाँले चाहिँ अब उसलाई निरन्तर रूपमा उसको पसलमा गएर सामान उठाउने, पैसा नतिर्ने गरिरहेको थियो।
डिएसपी के भन्ने या
अनि सामान नउठाउँदा पैसा नतिरिकन जाँदाखेरि सामानहरू दिइरहने कारण के हो? एउटा तुलसाले किन दिएको सामान, मतलब सामान किन दिएको
या त्यो पनि हो, किनकि एकचोटिमा पैसा दिएन भने त फेरि रिपिट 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 त नगर्ने हो नि त लाइक क्या।
भनेपछि अब फेरि फेरि मगाउँदाखेरि त त्यो मान्छेले पैसा दिन्न भन्ने थाहा भयो नि त होइन। अब किन सामान दिइराखेको, केही गल्ती लुकाउनु थियो कि? अब पुलिसको त गल्ती देखियो यहाँ सिधै, पुलिसले त त्यहाँ घुस खान खोज्यो, उसको केस मिलाइदिन्छु भनेर इन्डाइरेक्टली।
पुलिसले
अब डाइरेक्ट पैसा माग्नुभन्दा सामान किनेर पैसा नदिएपछि त्यो पनि एक हिसाबले घुसै खाएको भयो नि।
अब यस्तो होला नि त, अब उहाँ पुलिसले पनि अब जो हुनुहुन्छ उहाँले पनि अब म तपाईँको केस मिलाइदिन्छु, डरी म गरिदिन्छु, अनि मलाई अब उधारो दिनु लाइक टाइपले त मागेको होला नि।
अब उधारो माग्यो कि के माग्यो कि अब इन्डाइरेक्टली मलाई चाहिँ घुसै दिए जस्तो लाग्यो।
लाइक
मतलब पैसा नतिर्ने मान्छेलाई फेरि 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 उधारो पनि दिने होइन नि त, हुन त अब आफ्नो केस मिल्छ भनेर गरिने होला।
हुन त अब केस मिल्छ भनिसकेपछि उसको गल्ती छैन र पनि केसमा अल्झिराख्नु परेछ नि त। केसमा अल्झिराख्नु परेछ भनेपछि त अब केस मिलाइदिन्छु, मिल्दैछ, हुँदैछ है, हुँदैछ हुँदैछ भनेपछि त अब बिचरा ठिकै छ नि त, गरिदिन्छ होला भनेर पनि त मतलब उधारो दिएको हुनसक्छ।
हुन त त्यो नै हो, जस पैसा सैसा अब टन्नै कारोबार देखियो करोड करोडको, त्यो पुलिसलाई पनि के भयो होला भने अब यही योसँग रहेछ लिदिउँ भन्ने भयो होला कि खोइ के, अब I don't know, अब लिएको हो होइन, फेरि त्यो पनि प्रुभ हुन बाँकी छ नि
लिँदैन। अनि लाइक पुलिस भएर त्यत्रो त्यत्रो डिएसपी भएर त्यत्रो मान्छेले ओ my God घुस सुस,
होइन। त्यस्तो त हुन्छ अब सामान्य तरिकामा यो नेपालमा जहाँसुकै पनि अब यो घुससुस चल्ने पावर चल्ने कुराहरू त हुन्छ।
लाइक उहाँलाई त ल त्यो जुन तुलसा कलेक्सन जो दिदी हुनुहुन्छ उहाँले उहाँको गल्ती होस् नहोस्, उहाँको करोडौँको कारोबार होस्, साँच्चीमै उहाँले केही गरेरै खाएको पैसा होस् या दुःख गरेर कमाएको होस्, जेसुकै होस्, तर त्यो घुस लिने मान्छेको त गल्ती छ नि त, घुस त लिन मिल्दैन नि त, चाहे उसको फ्रडकै पैसा किन नहोस्, तर त्यो पैसा घुस लिन्छु यसमा पैसा छ भन्नु त रङ हो नि त।
प्रुफ छ भन्नुभएको छ फेरि। त्यो लिन्छ भने त्यो मान्छे पनि घुसखोरी भयो नि, त्यही फ्रडमा मिसियो नि होइन, त्यही भनेको।
यो या त्यो मान्छेको त गल्ती भयो नि त।
या सो I think अब तुलसासँग प्रुफ छ भनेर उहाँले भनिसक्नु भएको छ भनेपछि उहाँसँग प्रुफ मागेर त्यो पुलिसमा पनि लाई पनि कारबाही हुनु पऱ्यो, सिधै कुरा होइन। अब तुलसा त अहिले फेरि चाइना भागेका छन् भन्ने खालको कुरा आयो, फेरि गल्ती छैन भने किन भाग्या यो मान्छे पनि?
हो,
अनि फेरि यहाँनिर कस्तो भने 6-7 करोड कति कति खाएको अरे, अनि खाएपछि जस्तो मैले खाएको होइन भन्ने हो कि त्यत्रो पैसा कहाँबाट ल्यायो त्यसको छानबिन होस् भनिरहेको त्यो केटालाई। त्यो केटा बिजनेसम्यान हो रे, कारसार बेच्ने त्यो के जस यो दोष पनि तिमीलाई केही थाहा छैन।
त्यो त सिधै भयो नि त, लाइक त्यत्रो त्यत्रो पैसा।
पहिला सुरुमा त हामी दोषै हेरौँ ल होइन।
Oh my God.
पह म तिमीलाई अब यो केटीलाई अर्को केटाले भिडियो बनाएको एउटा फिटमेन्ट भन्ने छ, त्यो केटाले पनि के भनेको छ यो केटीलाई चाहिँ त्यो जुन केटा छ नि, जुन केटाले पैसा दिएको हो नि त्यही केटासँग सोधेर चाहिँ उसले प्रुफ जम्मा गरेको छ भनेको छ क्या तुलसाको बारेमा।
प्रुफ नै दिएको छ,
प्रुफ उसँग छ अरे, देखाएको छैन उसले, तर मसँग छ चाहिँ भनेको छ के, छ भनेको छ।
प्रुफ देखाउनु पर्यो नि त, छ भनेर मात्र त हुँदैन नि त क्या, प्रुफ चाहिँ दिन सक्नु पर्यो।
अब हेरौँ न, पख हेरेपछि थाहा हुन्छ नि त। यहाँ यो भिडियो हेरौँ न, ल ल यहाँ यो भिडियो हेरौँ,
सामाजिक सञ्जाल सोसल मिडियामा चाहिँ अहिले के अरे तुलसा कलेक्सन भन्ने चाहिँ जसरी आफूलाई चाहिँ पीडित हो भन्दै रुँदै कराउँदै आएको छ होइन, वास्तविकता त्यो होइन।
यो हेरौँ न, यो हेरौँ। हो
यहाँ हेर्नु, गोहीको आँसु अथवा कसैले पनि रुँदैमा कराउँदैमा कुनै पनि नारी चाहिँ पीडित हुँदैन भन्ने कुरा यो प्रमाणसहित म आएको छु होइन। आज मैले कुमार चिमौरियासँग चाहिँ कुरा गरिसकेपछि मैले यहाँ भन्दैछु होइन,
सो कुमार चिमरीसँग कुरा गरेँ भनेको मतलब त्यही कुमार चिमरी भनेको चाहिँ त्यही केटा जसबाट चाहिँ जो केटाको चाहिँ त्यही 17 लाख 60 किलो सुन यो तुलसाले खायो भन्ने केटा क्या, जो केटासँग अब
मतलब उहाँले चाहिँ केस हाल्नुभयो। ए ए ए अघि भनेको केस हालेको पनि उहाँले नै हो नि होइन?
केस हालिदिएको, मतलब जस यही त्यही केटासँग पङ्गा परे हो क्या।
ए ए ओके। अँ अँ
मतलब त्यो केटा चाहिँ बिजनेसम्यान, अलि पावरफुल, अलि रिच भनौँ न। ल हेरौँ न के रहेछ कुरा सुनौँ न।
आज मैले कुमार चिमौरियासँग चाहिँ कुरा गरिसकेपछि मैले यहाँ भन्दैछु होइन, उनीहरूको सुरुवातीमा भेट कसरी भयो?
त्यहीसँग कुरा गरे अरे त्यो मान्छेसँग,
अब सुरुमा के गरेछ भन्दा अब यो कुमार चिमौरिया चाहिँ अब पहिलेदेखि नै अब एउटा व्यवसायमा लागेको रहेछ, अटो व्यवसायमा, अब अटो किनबेच गर्नेमा। अनि त्यो बेलामा चाहिँ कुमार चिमौरिया बुटवलमा भएको, अनि त्यस पछाडि यो बेलामा चाहिँ यो तुलसा कलेक्सनले चाहिँ आफैले कल गरेर कुमार चिमौरियालाई चाहिँ कल गरेर चाहिँ मेरोमा पनि यसरी के अरे बाइक गाडीहरू बेच्ने मान्छे आउँछ, यसरी किनिदिनु पऱ्यो भनेर त्यो कुरा गरेपछि अनि भोलिपल्ट दिनमा त्यो तुलसाले आफैले चाहिँ भेटौँ यसरी चाहिँ बुटवलमा भन्ने कुरा गरेपछि एकैछिनमा बुटवलमा चाहिँ तुलसा कलेक्सन पुगेको छ।
अटो किनबेच। ओके।
पुगे पछाडि तुलसा कलेक्सनले चाहिँ खाजा खान जाउँ भनेर चाहिँ उसले आफैले भनेको छ। खाजा खानको लागि चाहिँ अलि अगाडि जाउँ भन्ने कुरामा क्रममा चाहिँ भैरवा पुऱ्याएको छ। अनि भैरवा पुऱ्याए पछाडि अनि खाजा खानको लागि चाहिँ खाजा खानलाई तल बस्छ कि एउटा केटी मान्छेले चाहिँ खाजा खानको लागि माथि होटल बुक गर्छ, एउटा केटी मान्छेले खाजा खानको लागि होटल बुक गर्छ कि मुनिको टेबलमा बसेर खान्छ, मोमो अथवा
के भन्दैछ यो मान्छे?
होइन अब होटल बुक गरे अरे, I don't know, अब त्यो केटालाई भेट्न गएको अरे, खाजा खान अलिक पर जाउँ भनेर होटल बुक गरे अरे भने अब हो होइन।
Is that true or?
अब सुनौँ न अझै यहाँ जस्ट यो चाहिँ तुलसा कलेक्सनले त्यो केटालाई भनेको मतलब त्यही बिजनेसम्यानलाई जसको पैसा खायो भन्ने दोष लगाइरहेछ, उसलाई चाहिँ अब यस्तै बिजनेसको व्यापारको बहाना बनाएर भेट्यो अरे, र भेटिसकेपछि चाहिँ खाजा खान जाउँ भनेर अलिक पर पुऱ्याएर होटल बुक गरेर, अब त्यो हो कि होइन त्यो त यहाँ भने मात्रै हो नि, होइन हुन।
Oh my God.
अब यो आएर जस्ट सुनौँ न, पहिला कुरा सुनौँ अनि आफ्नो ओपिनियन दिउँला।
Yeah.
ओछ्यानमा सुतेर खान्छ। त्यहाँबाट बुझ्नुहोस् यो केटीको इन्टेन्सन मुनिको टेबलमा बसेर खान्छ, मोमो अथवा पोक फेन्टा कि गर्छ।
सुन्दै के भन्दैछ यसले।
एउटा मान्छेले चाहिँ खाजा खानको लागि माथि होटल बुक गर्छ, एउटा केटी मान्छेले खाजा खानको लागि होटल बुक गर्छ कि मुनिको टेबलमा बसेर खान्छ, मोमो अथवा पोक फेन्टा ओछ्यानमा सुतेर खान्छ। त्यहाँबाट बुझ्नुहोस् यो केटीको इन्टेन्सन के हो भन्ने कुरा के। त्यही माथि पनि यसले अलरेडी पोही छोडिसकेको थियो त्यति बेला, यसको छोरी थियो साथमा, भने यो त चालु मान्छे थियो नि त्यति बेला नै होइन, क्लियरली बुझ्न सकिन्छ कि। अनि त्यस पछाडि त्यसरी सुत्ने बेलामा केटा मान्छे हो, कोही पनि मान्छे आफूलाई चाहिँ कन्ट्रोलमा राख्न सक्दैन त्यो कुरा, एकदम डेफिनेटली कुनै केटी मान्छेले त्यस्तो गर्यो भने
त्यस्तो भन्न मिल्दैन नि त यार,
के भन न।
तपाईँ अथवा म।
केटा मान्छेलाई कन्ट्रोलमा राख्न मिल्दैन, त्यो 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 भन्ने कुरै छैन नि। किन जाने त, कन्ट्रोलमा बस्न पर्यो नि त, केटा होस् या केटी होस्।
होइन बिजनेस
एभ्री कुरामा लाइक जे पनि एभ्री कुरामा चाहिँ केटा त्यस्तो सिचुएसनमा परेपछि केटाले कन्ट्रोल गर्न सक्दैन। एभ्री टाइम केटीले चाहिँ कन्ट्रोल गर्न पर्यो, केटीले चाहिँ जे पनि गर्न पर्यो, केटाले चाहिँ कन्ट्रोल गर्न सक्दैन। अनि भनेपछि त्यो केटाको केही गल्ती नै भएन कि, किनकि केटा रुममा गयो केटीसँग, त्यसपछि केटाले कन्ट्रोल गर्न सकेन, गर्न नसक्नु अनि उसको गल्ती हो नि त, त्यो गल्ती होइन भन्ने त्यो।
होइन अब त्यो गरे हो होइन थाहा छैन, भने मात्रै यसलाई दोष मात्रै भनिदिन्छु।
लाइक या यो मान्छेले किन यसरी बोलिरहेर बनाएको हो, तर पनि लाइक उसको कुरा सुन्दा त अब
उसले सोधेको अरे नि त, अब त्यही केटालाई सोधेर भनेको अरे, त्यो केटाले जे भन्यो त्यो कुरा उसले एक्सप्लेन गरिरहेछ।
अनि त्यो केटाले चाहिँ यसलाई यति धेरै किन भन्छ? I mean सबै कुरा
आएन न किन भन्छ यो त अब जस्ट अब जे होस् अब एउटा केटीले बिजनेस गर्छु भनेर बोलाइरे अनि त्यसपछि होटल बुक गरिरे भन्ने कुरा भयो क्या यहाँ। सुन न पहिला, बुझेनौ?
my God, यस्तो लाइक बुझेँ मैले, तर कस्तो सत्य हुन्छ र यस्तो पनि?
भइहाल्छ नि, किन नहुनु त्यस्तो। अब जस्तो अब गरेको हो कि होइन त के थाहा, त्यो त आरोप मात्रै हो। अब यो त प्रुफ कहीँ केही दिएको छैन, मान्छेले मुखले जे बोल्यो।
या
अब अहिले भर्खरै मैले तिमीले मलाई हो त्यस्तै गर्यो भन्यो भने त्यो राइट हुन्छ र?
हुँदैन।
त्यो अब हो होइन त, त्यो त प्रुफ देखाउनु पऱ्यो। बोल्नलाई त जे बोल्दै नि भइहाल्यो, तर एउटा कहानी यस्तो है, त्यो केटीले पनि त अघि उसले ठगेको होइन, उसलाई पुलिसले त्यस्तो ब्ल्याकमेल गर्यो भने, अब ब्ल्याकमेल गरे हो होइन के थाहा, प्रुफ छ र त्यो चाहिँ पत्याउने अनि यो चाहिँ नपत्याउने त्यस्तो हुँदैन।
ल ओके then हेरौँ न, गरिरहेको छ। त्यही त,
पहिला कुरा सुन्ने हो।
लाइक होइन, मलाई चाहिँ यो मान्छेको के कुरा चित्त बुझेन भनेपछि त्यस्तो सिचुएसनमा पर्यो, केटीले चाहिँ होटल बुक गरेर लग्यो, then केटा मान्छेले चाहिँ कन्ट्रोल गर्न सकेन, त्यो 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 गर्न सकेन त सकेन यार, केटाको त गल्ती हो नि त, किन गर्न नसकेको त कन्ट्रोल गर्न?
अब होटल बुक गरेर केटीले लगेर एउटा च्वाक केटीले होटल बुक गरेर भनेपछि केटा मान्छेले दिन्छ नि यार। केटा मान्छे भनेको फरक जात हो नि, केटी जस्तो हुन्छ र?
त्यस्तो भन्न मिल्दैन, अह नाइ, त्यस्तो भन्न मिल्दैन, त्यो मिल्दैन त्यस्तो भन्न।
केटा मान्छेले त्यसलाई त्यसरी लिँदैन, केटा मान्छेले चान्स पायो कि डान्स हानिदिइहाल्ने खालको हुन्छन्। अब त्यो कुरा मेरो मेरो ओपिनियन त्यो हो, तिम्रो ओपिनियन त्यो हो।
अनि त्यो केटा फसेको हो त, त्यो फसेको हो त, त्यसले त्यहाँबाट
ल सुनौँ न, अब त्यो कुरामा त केही गल्ती, त्यो कुरामा केसै परे होइन नि यार, होटल गएको कुरामा केस परे र?
होइन, मलाई यो केटासँग रिस उठ्यो नि त त्यसले त्यसरी भनेर।
ए उसले त जे उसको बुढाले सुनायो त्यही सुनायो होला, अथवा के हो, पहिला सुनौँ न यार यहाँ
एकदम डेफिनेट कुनै केटी मान्छेले त्यस्तो गर्यो भने तपाईँ अथवा म होस् या अरू कोही पनि।
सुन।
अनि त्यस्तो गरेपछि त्यति बेला तुलसाले चाहिँ इन्टेन्सनले धेरै खालको भिडियोहरू खिचेर चाहिँ राख्यो। त्यस पछाडि केही दिन पछाडि अनि त्यस पछाडि उसले चाहिँ अब त्यहाँबाट निस्किसकेपछि भोलिपल्ट दिनदेखि चाहिँ अब भिडियो कल गर्ने, भिडियो कलमा चाहिँ नाङ्गै भिडियोहरू गर्ने होइन, भिडियो कल गरेर चाहिँ माथिको चाहिँ आफ्नो चाहिँ स्तनहरू देखाउने हरेक कुरा गरे पछाडि त्यो फोटोहरू मसँग यहाँ छ,
ओके ओके
Oh my
मैले
ल
God,
सार्वजनिक गर्न मिल्छ मिल्दैन यो कुराहरू होइन।
फोटोहरू उसँग छ अरे त।
जब के अरे कुमार चिमौरिया चाहिँ काठमाडौँ आयो, त्यस पछाडि
यो को हो कि योसँग फोटो हुनलाई?
I don't know यो मान्छेले, I don't know यस्तै यस्तै केसमाहरूमा जसलाई पनि बोलिरहेको हुन्छ भन्न चाहिँ यो मान्छे पनि हुन त टिकटक
लाइक लाइक यत्रो ठुलो कसैको क्यारेक्टरको यत्रो ठुलो कुरा बोलिरहेछ, लाइक प्रुफ भएर हो कि यत्तिकै बोलिरहेको हो यो मान्छे?
प्रुफ छ अरे, ऊ हातमा बोकिरहेको छ त।
लाइक देखाउनु पर्यो नि त।
होइन त्यस्तो कहाँ देखाउनु मिल्छ त,
I mean like proof साँच्चीकै छ भन्ने त हुन पर्यो।
त्यो नाङ्गै भिडियो फोटो त कहाँ देखाउनु मिल्छ त?
कसैको बारेमा बोल्नु अगाडि त लाइक छ भनेर प्रुफ, पुरै भिडियो फोटो सबै देखाउनु नमिले पनि बट then clear त हुन पर्यो कि is that true भनेर
जस प्रुफ छ अरे, म मिल्यो भने देखाइदिन्छु अर्को भिडियोमा भने। अब सुनौँ ल, ठिक छ ठिक छ ठिक छ, पहिला सुनौँ ल
देखाउनु त पर्यो नि त। त्यत्तिकै त कसैको क्यारेक्टरमा पनि।
तुलसाले चाहिँ अब दिनकै भिडियो कल गरेर भिडियो कलमा चाहिँ नाङ्गै अब देखाउने बस्छ। अब के भन्दा अब पहिलो दिन नै भेटेर अब
त्यो केटालाई, त्यो बिजनेसम्यानलाई।
या
त्यसरी चाहिँ ओछ्यान तयार पारेर अब सुत्ने आइमाईले अब त्यो भिडियो कल त उसको लागि के ठुलो कुरा भयो, किन भन्दा उसलाई त थाहा थियो कुमार भन्ने मान्छे अब चिमौरिया चाहिँ पैसा भएको मान्छे हो, यसलाई चाहिँ फसाउनुपर्छ र यसलाई चाहिँ हनी ट्र्यापमा पार्नुपर्छ भन्ने कुरा तुलसालाई राम्रोसँग थाहा थियो। त्यही भएर उसले त्यस्तो काम गर्न उसलाई सामान्य भयो। त्यस पछाडि अनि उसले त्यस्तो गरेपछि एक दुई दिन पछाडि अनि के अरे तुलसा चाहिँ अचानक काठमाडौँ आइपुग्छ र कलङ्कीमा आएपछि तुलसाले चाहिँ फोन गर्छ, ल म चाहिँ कलङ्की आइपुगिसक्यो, मलाई लिन आइज भन्छ। अनि त्यो गर्दा पनि अनि चिमौरियाले चाहिँ लिनलाई चाहिँ नजाँदा धेरै समय इन्कार गरेपछि अनि लिन जान्छ। लिन गए पछाडि अनि उनीहरू चाहिँ सिधै आएर कहाँ बस्छ, तिरुपति होटेल भन्ने ठाउँमा बस्छ। तिरुपति होटेल कहाँ छ भन्दाखेरि पुतली सडकमा छ। अनि त्यहाँ बसिसकेपछि अनि अब
तिरुपति होटलमा बस्छ अरे। यो चेकको फोटो होला के हो यो, I don't know.
के हो के हो, त्यही मैले नि
ला कहाँ गयो गयो,
अहिले जसरी सामाजिक सञ्जाल सोसियल मिडियामा चाहिँ अहिले त उसको लागि के ठुलो कुरा भयो, किन भन्दा उसलाई त
यसले हालिरहेको रहेछ स्क्रिन सर्ट्सहरू टाइपको साइडमा
हालेर रहेछ।
थाहा थियो।
यो मान्छेको
नि।
पछाडि 6-7 महिनापछि त्यो जागिर पनि छोडेछ।
युट्युबमा राम्रो देखिया होला।
अनि जागिर छोडे पछाडि तुलसाले चाहिँ कोठा खोजेर काठमाडौँ राख्दै मेरो छोरी पढाउनु पर्यो, होइन भने तँलाई तेरो बुढीलाई भन्दै यताउता
पह यहाँनिर कहाँ पुगेको थियो? पह
त्यही हो त्यही हो।
भनेर चाहिँ उसले धम्की दिन थाले पछाडि म भाटोमा सुत्न आइज भनेर जबरजस्ती बोलाउन थालेपछि त्यसपछि उसले चाहिँ 6,50,000मा चाहिँ
केटीले जबरजस्ती मसँग सुत्न आइज त कहीँको केटीले नि भन्दैन होला जबरजस्ती।
त्यो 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 अति नै भने होइन, कोही त्यसरी चाहिँ बोल्नु हुँदैन कसैको पनि
तर यो चाहिँ अलि ओभर एक्जाजरेट नै भयो, तर सुनौँ न सुनौँ।
सामान सहित कोठा खोजेर राख्ने।
बारेमा।
एउटा गाउँबाट आएको केटी, एउटा काउसती, एउटा सामान्य एउटा गाउँले गरिबको छोरी, एउटा गरिब पाखेको छोरी होइन, अनि त्यसरी चाहिँ कोठा खोजेर चाहिँ 6.5 लाख कोठामा बस्नु पाउँदा उसको जिन्दगी त के भयो होइन। हिजोडीमा एउटा
6.5 लाखको कोठा खोजेर
गरिब जति नै पाखेको छोरी भए पनि, जति नै गरिबको छोरी भए पनि, कोही पनि केटीले आइज मसँग बस मसँग सुत भनेर कोही केटीले पनि भन्दैन।
कोइराले लात हानेको उसलाई रङ्गे हात भेटाएर
कोही केटीले पनि केटालाई मजबुर गर्दैन त्यो कुरामा कहिले पनि यार।
होइन, त्यस्तो होइन। त्यो यहाँ चाहिँ के कुरा भएको भने हनी ट्र्यापमा पार्न खोजेको केटी भनेर बुझाउन खोजेको क्या यिनीहरूले चाहिँ।
मतलब धनी ए या पार्न खोजेको लागि चाहिँ
मतलब अब मतलब त्यो केटीले चाहिँ कस्तो सुतेर सुत्न आइज भनेको मतलब अब ब्ल्याकमेल गरेर चाहिँ लाइक मसँग राम्रो रिलेसनमा बस, मलाई यहाँ कोठा खोजेर राख्ने मतलब भन्दै भन्दै गरिरहेको छ भनेर त्यस्तो भने खान्।
या मतलब त्यही त त्यस्तो भनेको छ लाइक
अब त्यो त्यस्तो इन्टेन्सन भएको केटीले त गर्छन्, कोही पनि केटीले होइन कि त्यस्तो इन्टेन्सन भएको हनी ट्र्यापमा पार्ने केटी भनेर चाहिँ यिनीहरूले बुझाउन खोजेका छन्।
कोहीलाई होला तर ओके खोइ के भन्नु अब।
अब त्यो अब हेरौँ न, यिनीहरूको पनि आरोप त हो नि, कहाँ चाहिँ प्रुफ छ र, त्यसै त आरोप लाग्छन् नि। हेरौँ न, लास्टमा दिने हो नि ओपिनियन।
अनि त्यस पछाडि यसरी चाहिँ उसलाई चाहिँ 6,50,000 कोठा पाउँदैन उसले के चाहियो होइन। अनि त्यसपछि उसलाई चाहिँ कोठाको चाबी सुम्पी दिए पछाडि अनि लकडाउनको बेलामा चाहिँ धेरै धम्की दिए।
कोही हो
होइन होइन उतै होला।
ल जस के अरे
अनि लकडाउनको बेलामा चाहिँ धेरै धम्की दिएर फोन गर्ने यताउता गर्ने भेट्न आएछ। अनि अनेक गरे पछाडि त्यति बेला चाहिँ अनि के अरे उसको चाहिँ त्यो बुढीले पनि यो कुरा चाहिँ थाहा पाएको रहेछ होइन। अनि त्यस पछाडि अनि त्यो लकडाउनको बेलामा एक दिन त्यस्तो भए पछाडि अनि अब खर्च धेरै भएको छ, अनि जागिर खोज्दै भनेर एकदम धम्की दिएछ। अनि जागिर खोज्दै भनेपछि चिमौरियाले चाहिँ आफ्नै साथीकोमा पनि जागिर खोजेर काम लगाइदिएछ। अनि काम लागे पछाडि 6-7 महिनापछि त्यो जागिर पनि छोडेछ।
काम लगाइदिएछ।
अनि जागिर छोडे पछाडि तुलसाले चाहिँ मलाई पसल खोल्दै भनेछ।
ओके, जब पनि खोजेर लगाइदिएछ। ओके ओके,
अनि पसल खोल्दै भने पछाडि पसल खोल्दै म तँलाई चाहिँ पैसा तिर्छु भनेर तुलसाले आफैले बोलेको कुराहरू सबै कुरा यो हरेक कुनै उसले चाहिँ जबरजस्ती पैसा पसल खोल्दै पैसा तिर्छु भन्ने चाहिँ सहमतिमा चाहिँ त्यसपछि सात दोबाटोमा चाहिँ एउटा फ्यान्सी पसल खोल्दैछ 7,50,000मा किनेर है। अनि त्यो किने पछाडि पनि के अरे केही समय पछाडि उसले राम्रोसँग त्यो नगरेर भाडा तिर भन्ने, यताउता गर्ने, टर्चर दिने, यताउता गरेर त्यो पनि बन्द गर्दैछ केही समयमा होइन।
7,50,000मा फ्यान्सी पसल खोलिदियो त्यो केटाले।
बन्द गरेपछि उसले के भनिन्छ, फेरि मलाई अर्को पसल खोल्दै यस्तो यस्तो राम्रो हुन्छ यताउता भनेपछि सात दोबाटोमा फेरि पसल खोलेछ 7,50,000 तिरेर।
ओके, बन्द गर्दा
अनि त्यो किने पछाडि पनि
फेरि
फेरि अर्को पसल।
त्यसमा पनि हो त्यस्तै चाहिँ अब यताउता भाडा नतिर्ने, हरेक कुरा गर्ने होइन। अनि त्यो गरे पछाडि अनि त्यो सात दोबाटोमा चाहिँ कहाँनिर थियो भन्दा बाहुनधारा क्रिस हस्पिटलको अगाडि थियो अरे। अनि फेरि अनि अर्को चाहिँ के गर्यो भन्दा त्यस पछाडि चाहिँ फेरि अर्को एउटा पसल खोल्दै भन्दा बाहुनधारा क्रिस हस्पिटल अगाडि चाहिँ 6,75,000मा फेरि फेन्सी पसल किनेछ। त्यो किने पछाडि अनि फेरि उनीहरू पोखरातिर घुम्न गएको देखिन्छ।
कतिचोटि हो?
अनि पोखरातिर घुम्न गए पछाडि
पोखरातिर घुम्न गएछन् दुईजना भनेपछि राम्रो रिलेसन रहेछ, बुझेनौ? दुईजना पोखरा सोखरा घुम्न जाने, पसल पनि एकचोटि मात्रै होइन तिनचोटि किनिदिने भनेपछि त यहाँनिर त्यस्तो भन्दा पनि दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछन् जस्तो चाहिँ बुझेँ मैले चाहिँ सुन्दाखेरि।
अँ, घुम्ने पसल ससल यताउता राम्रो राम्रो रिलेसनसिप टाइपको भनौँ न।
अब हो होइन थाहा छैन, तर कुरा सुन्दा चाहिँ है फेरि, किनकि अब पोखरा सोखरा घुम्न जाने, सुन न, हामीलाई त यहाँ भनेकै कुरा हामीले भने हो, हामीले त कुनै पनि कुरा भने होइन।
अब हो नै चाहिँ भनेको छैन है हामीले, किनकि हामीलाई थाहा छैन राम्रो के हो। या
के भने पसल बारम्बार किनिदिने, भाडा तिर्दिने, पोखरा घुम्न जाने दुईजना भनेपछि त एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डवाला रिलेसन भयो नि होइन।
या लाइक हो,
यहाँ चाहिँ अब हनी ट्र्याप स्र्याप भन्दा पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड, मतलब अब एउटा केटीले धनी केटालाई बोयफ्रेन्ड बनाई, धनी केटाबाट अब भाडा तिर्दिस्यो न भनी होला, केटोले पनि तिर्दियो होला, त्यस्तो बुझेँ है मैले चाहिँ।
राम्रोवाला, या राम्रोवाला।
फेरि आउने बेलामा चाहिँ स्टोनको मालाको कुराहरू गरे पछाडि फेरि उसले के भन्छ, म इन्डिया जानु छ, मलाई 25 लाख दे, दिएन भने यताउता भन्छु भनेर त्यो भनेपछि अनि चिमौरियाले फेरि ब्याङ्कबाट लोन निकालेर 25 लाख क्यास पैसा दिएछ।
स्टोनको मालाको
अनि इन्डिया गए पछाडि अनि इन्डिया जाने बेलामा नि फेरि के गरेछ भन्दा 50 लाख पैसा रेडी गरिदिए, नत्र भने म तेरो घरै जान्छु बुढीलाई चाहिँ भनेर भन्छु यताउता भनेर धम्काए पछाडि उसले त्यो बेलामा नि
25 लाख दिएछ, एकैचोटि 25 लाख दियो अरे। अब ए बुढी भएको केटा हो त्यो चिमरिया भन्ने चाहिँ।
अँ, बुढी भएको केटा रहेछ,
ए मैले चाहिँ बिजनेसम्यान अलिक धनी केटा फसाइ होला भनेर सोचेको, तर कस्तो रहेछ भने चिमरिया भनेर चाहिँ फेरि बुढा भएको, ए बुढी भएको बच्चा भएको केटा रहेछ नि त, मतलब ए सुगर ड्याडी, मतलब अब चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो रिलेसन लागेको थियो अघि, अब अहिले चाहिँ मलाई फेरि अब सुगर ड्याडीवाला रिलेसन लाग्यो।
बुढी भएको केटा।
किनकि I think यो तुलसा भन्ने दिदीको पनि छोरी छ क्यारे,
अँ, छोरी ठुलै भइसक्यो रहेछ।
छोरी छ भनेपछि त अब केटाको पनि बुढी छोरी बच्चा केही होला, केटीको पनि छ, दुईजना अब त्यस्तै अब मतलब अब धनी केटा पट्याएपछि अब पैसा पाइन्छ कमाइन्छ भन्ने सोच होला कि के हो, अब त्यस्तै यो सुन्दाखेरि त्यस्तै लाग्यो यहाँ भनेअनुसार।
उसको छुट्टै फ्यामिली लाइक। अँ,
दिएछ। अनि त्यो गरेर नि केही समय पछाडि उसले के भन्यो, अब म चाइनामा बिजनेस गर्छु, चाइनामा यताउता गए पछाडि चाहिँ के अरे चाइना जानको लागि 1 करोड माग्यो अरे कि। अनि 1 करोड माग्दा बेलामा चाहिँ
चाइना जान 1 करोड चाहिन्छ र? चाइना जान 1 करोड चाहिन्छ? ऊ ती हो त।
बिजनेस गर्छु भनेर रे चाइनामै गएर बिजनेस सेटअप गर्नको लागि रे।
ए बिजनेस चाइना गएर बिजनेस खोल्नलाई ओके ओके
त्यो पैसा चाहिँ कहिले कालिका अपार्टमेन्टमा, कहिले चाहिँ अम्बे अपार्टमेन्टमा, त्यस्तो गरेर चाहिँ पैसा माग्दासम्म त्यति बेलासम्म 3 करोड 90 लाख पैसा चिमौरियाले दिइसकेछ है।
3 करोड 90 लाख।
चिमौरियाले यो पैसा किन दिएको रहेछ भन्दाखेरि आफ्नो सम्बन्ध श्रीमतीसँग जोगाउन र लुकाउनको लागि, किनभने इज्जत भएको मान्छेलाई डर त हुन्छ, बेइज्जत हुने, त्यस्तो
ए मतलब बुढीलाई
इज्जत भएको मान्छे, ओ
भएपछि अनि
थाहा नभइकन girlfriend,
my God, इज्जत भएको मान्छे बाहिर पनि लाग्दै लाग्दैन नि त, होइन र?
त्यो त इज्जत भएको मान्छेले
इज्जत भएको मान्छेले इज्जत बचाउन त्यति नै प्यारो लाग्थ्यो भने चाहिँ
लभ गरेछन्। अब होइन, अब यस्तो अब
कस्तो लाइक यो मान्छेले एकदमै लाइक कस्तो फेयरली बोल्न पर्छ नि त। अब होला प्रुफ होला, थाहा पाएरै बोलेको होला, बट then Fairlie चाहिँ बोल्न पर्छ कि
त्यही त त्यही त त्यही त यो
कसैको पनि क्यारेक्टरमा बोल्नु अगाडि चाहिँ।
अब मैले चाहिँ के भन्छु भने यहाँ अब कस्तो भने अब केटा नि गल्ती छ, केटी नि गल्ती छ। किनभने सुन न, केटीले पनि त अब फ्यामिली भएको, बुढी भएको, बच्चा भएको केटासँग पट्याउने होइन नि त, चाहे पैसा कमाउनुलाई होस् चाहे मन पराएर नै होस्।
गल्ती छ। हो, त्यो कुरामा त छ। मनै पऱ्यो भने लाइक हो।
तिमीले पनि अब ए केटा राम्रो केटा नराम्रो केटाले चाहिँ केटी लिएर जान्छ केटी लिएर जान्छ भन्छौ नि, त्यसो भए त राम्रो केटीले पनि त अनि अर्काको बुढी भएको बुढा पट्याउनु भएन नि त, त्यस्तै कुरा हुने भयो। कहाँ एक कुरो सोचिरहेको तिमी चाहिँ?
नै नै लाइक त्यो कुरामा त म बोलेकै छैन नि, जस्ट उसले बोलेको कुराहरूमा चाहिँ मैले भनेको हो।
होइन, त्यो तिमीले भने जस्तो सोच्ने हो भने त त्यो हो नि, दुइटैको गल्ती छ नि यहाँ त।
बिहे भएको केटा ऊ म्यारिड, उसको फ्यामिली छ, त्यो भएपछि त त्यसरी त लाग्ने नै होइन, होइन रिलेसन फर्स्टमा त बनाउने नै होइन।
म्यारिड केटासँग रिलेसन राख्ने तुलसाको गल्ती हो, म्यारिड भइकन पनि तुलसालाई पट्याउने अथवा तुलसाले पट्याए पनि केटोपट्टि नि केटोको गल्ती हो नि। अनि यहाँ त
अनि केटोले फेरि आफ्नो घरमा रिलेसनसिप बचाउनु पर्ने, अनि इज्जतवाला खानदानी केटा रे, अनि बाहिर किन केटी बनाउने त? इज्जत त्यत्रो खानदानी केटा हो भने चाहिँ यो केटाले चाहिँ एकतर्फी उसकै मात्रै के, त्यही त मैले फेयरली बोलेकै छैन भन्न खोजेको क्या।
त्यही त्यही या यसमा चाहिँ अब यो केटाले पनि त अब एकतर्फी भएर यो यस्तो नि त, यो केटाले चाहिँ केटाको सपोर्ट गरिरहेछ के, केटाको सपोर्टमा बोले। या या या
अँ
ती भएपछि होइन, अनि त्यत्रो पैसा तिर्न सक्दिनँ भन्दा के गर्छु गर भने पछाडि अनि चाइनामा पसल सानो भयो। अनि त्यस पछाडि फेरि म चाहिँ रिटर्न हुन्छु। अनि के अरे लगनखेलमा चाहिँ ऊ चाहिँ चाइना गएर त्यो 1 करोड पैसा लिएर, अनि उसले चाइनामा चाहिँ 1 करोड पैसा लिएर जाने बेला के गरेछ भन्दा फोन गरेर लगनखेलमा चाहिँ मलाई ठाउँ सटर खोज्यो अलि ठुलो, त्यो पसल सानो भयो सातो बाटो भनेपछि 4,50,000 डिपोजिट दिएर चाहिँ के अरे लगनखेलको चाहिँ नबिल ब्याङ्कको बिल्डिङमा चाहिँ अहिलेको यो जुन पसल जफत गर्यो भनेको त्यो पसल चाहिँ त्यहाँ खोलिदिएको रहेछ है।
ल ए अहिले जफत भयो अरे त्यो पसल।
अनि त्यो खोलेपछि अनि त्यो के अरे पैसा सकेर चाहिँ उसले चाहिँ के गरेर रहेछ भन्दाखेरि चिमौरियाको चाहिँ पैसा सबै कुरा धुतेर सकाए पछाडि चाइनामा चाहिँ लुकेर पर्मानेन्टली बस्ने प्लानिङ सहित चाहिँ के अरे यो खेल खेलेको रहेछ।
अँ
यसमा चाहिँ सिधै यो आइमाई भनेको सिधै व्यापारी हो। व्यापारी मतलब ज्यान व्यापारी, छाला व्यापारी अथवा त्यसको त्यो सानो एउटा
यस्तो त भन्नु भएन नि त। ए यो चाहिँ
त्यही
सुर्का व्यापारी जे भने
गलत हो,
कस्तो लाइक
पनि हुन्छ यो कुरामा होइन।
यो गलत हो।
अनि त्यसमा चाहिँ सबै कुरा देखिन्छ। अनि त्यस पछाडि यसले के गरेछ भन्दा अनि कुमारी पार्टीमा अनि त्यस पछाडि चाहिँ त्यति बेला चाहिँ चाइना जाने भएछ। अनि त्यो चाइना जानलाई चाहिँ यो उसले चाहिँ एकदम रोकेको रहेछ क्या चिमौरियाले चाहिँ। अघि यसले त्यो जुन यो के अरे च्याटको चाहिँ सबै कुरा देखाएको थियो त्यो भनेको त्यो बेला चाहिँ चिमौरियाले चाहिँ रोक्न खोजेको छ, किनभने यो चाइना गयो भने त मेरो पैसा उठ्दैन। अनि त्यो भए पछाडि चाहिँ उसले चाहिँ त्यति बेला चाहिँ अति भएपछि बुढीलाई भनेछ होइन। अनि बुढीलाई ब्ल्याकमेल गरेपछि अनि बुढीलाई भन्ने बित्तिकै होइन, अनि त्यो कुमारी पार्टीको पसल चाहिँ उसले चाहिँ त्यस पछाडि नियन्त्रणमा लिएको रहेछ त्यति बेला, यो अहिले जुन पैसा तिर भनेको छ नि।
ए बुढीलाई भन्दैछ केटीले, बुढीलाई भनिदिएपछि अब
अनि त्यसमा पनि सामानहरू धेरै जसो सामान थिएन अरे क्या।
अँ अँ
अनि त्यो
मतलब अब सबै सिक्रेट त भनिदिइसक्यो, अब उसलाई लुकाउन केही बाँकी भएन। अब उसले दिएको पसलहरू, उसले दिएको पैसाहरू अब फिर्ता लिन थाल्यो उसले, मतलब जुन पैसाहरू दिइरहन्थ्यो नि त
त्यही त्यही अँ ए मतलब उसले आफै बुढीलाई सेयर गरेको होइन, उसले अरूबाट?
ऊ त्यो केटीले भनिदिरे क्या।
ए ए ए
अब मतलब भनिदिन्छु भनिदिन्छु भनेर अनि पैसा लिएको लिएको गरेपछि त यार एक हदसम्ममा पुगेपछि त मान्छे थाक्छ नि, पैसाले पनि थाक्छ, दिमागले पनि थाक्छ।
अँ अँ अँ
अब हैरान भइसक्यो, जिन्दगी नै हलाल भइसक्यो।
उम्, उम्,
त्यो केटीले लुटेको लुटेछ भनेपछि उसले अब दिन छोड्यो, दिन छोडेपछि उसले पनि बदलाको स्वरूप बुढीलाई भनिदिई तेरो बुढा त मसँग ल्याए भनेर।
अनि
अब बुढीले त अनि बुढीलाई नै थाहा भइसक्यो त, अब उसले पनि के त, उसले पनि उसले दिएको चिजहरू बन्द गर्न थाल्यो नि।
ए अनि अनि
अब हो यहाँबाट चाहिँ अब झगडा सुरु भएछ क्या, मतलब अब केटा र केटीको सम्बन्ध बिग्रियो, मतलब खतम, टाटा बाई बाई भयो के त्यस्तो हो।
ए उम्, उम्, अनि सक्यो। उम्, उम्, उम्,
ल के रहेछ अझ हेरौँ। नभेट्ने नबोल्ने, Breakup breakup.
उम्। ए कागजै गरे अँ उम्।
अब यसपछि चाहिँ के भएछ भने यो चाहिँ फेरि रियल हो। यो केटाले नि खासै कति कति शब्द चाहिँ नराम्रो बोलेको नि बिचमा यो फिटमिन भन्ने मान्छेले।
ए
केटा त के भन्नु, हामीभन्दा दाइ नै होला।
ए होइन, तुलसा दिदीले नै भन्नुभएको थियो, मतलब कागज गरेको थियौँ हामीले नबोल्ने भनेर भनेर चाहिँ उहाँले नै भनेको पनि सुनेको थिएँ मैले भिडियोमा।
त्यो कागज गरेको हो ए उसले त्यो भनेको त कागज गरेपछिको कुरा बोल भनेको।
उम्,
अहिले यसपछि म त्यो भिडियो नै हेर्छु ल, चिन्ता नगर न, होस् हेरौँला।
अँ अँ उम्, अँ अँ
तर हो कागज सागज चाहिँ गरे अरे त्यो केटासँग, कागज सागज गरेर अब नबोल्ने नभेट्ने भन्ने डिल भएको अरे। अनि केटा पनि केटी भेट्न छोडेको अरे, केटाले पनि यो केटा भेट्न छोडेको अरे।
उम्, अँ अँ
अब ठगीसगी केस लागेन क्या, मतलब दुईजनाले एक आपसमा मिलाए कुरा।
सक्यो या।
त्यसपछि के भएर चाहिँ यहाँ सुन्नुभयो, यो चाहिँ केटाले लगाएको दोष हो है।
उम्।
मौरियाको बुढीलाई चाहिँ यसले चाहिँ एकदम ब्ल्याकमेल गर्न थालेछ होइन यो तुलसाले चाहिँ। अनि इन्डिया
ए
के गर्न लागेको
गएछ कि यो
बुढीलाई
फेरि
थालेछ चिमौरियाको यताउता भने होइन। त्यस्तो गर्दा फेरि चिमौरियाको बुढीलाई चाहिँ यसले चाहिँ एकदम ब्ल्याकमेल गर्न थालेछ होइन यो तुलसाले चाहिँ।
बुढीलाई चाहिँ के को ब्ल्याकमेल अब फेरि?
अनि इन्डिया गएछ कि यो तुलसा चाहिँ, इन्डिया गए पछाडि कहिले चाहिँ त्यो यस्तो यस्तो फोटोहरू पठाएको छ होइन, त्यो मिन्स भएको प्याडको फोटोहरू, अनि त्यसपछि यताउता हरेक कुरा पठाएर त्यो गरे पछाडि फेरि त्यति बेला पनि 85 लाख पैसा हाल्न लगाएछ। अनि 85 लाख पैसा हाले पछाडि तुलसा के गर्यो, छोरीलाई लिएर चाइना गयो।
के ब्ल्याकमेल गर्ने हो र उसको बुढीलाई? कसरी पैसा कसरी माग्ने ब्ल्याकमेल गरेर?
मैले नबुझेको कुरा ल ठिक छ, छोरीलाई लिएर चाइना गएको कुरा सही हो, भर्खरै जे भन्यो।
या
अब बुढीलाई थाहा त भइसक्यो उनीहरूको सम्बन्ध होइन, उनीहरूको सम्बन्ध थाहा पाइसक्यो।
थाहा भइसक्यो, सबै भइसकिसक्यो।
बुढीलाई अब के ब्ल्याकमेल गरेर चाहिँ कुन कुन ब्ल्याकमेल 85 लाख कसले दिन्छ त्यो, जबकि थाहा पाइ त सक्यो बुढीले।
85 लाख कसरी लाइक सबै भइसक्यो, के ब्ल्याकमेल गर्ने रिजन छुट्टै के छ र त्यहाँ?
अब 85 लाख दिनलाई जरुरी चाहिँ के छ हो? अब यो फिटमिनले चाहिँ हामीलाई त्यो कुरा भनिदिनु पर्यो।
कसरी?
अब सिधै कुरा, यदि होइन भने अब यो मुखले बोलेर त भएन, अब लुकाउन बाँकी केही छैन।
अँ हो
अब लुकाउन बाँकी केही छैन भने अब 85 लाख बुढीलाई के ब्ल्याकमेल गर्यो, के भनेर ब्ल्याकमेल गर्ने बुढीलाई?
भनिसकेपछि बुढीलाई थाहा छँदैछ। अनि बुढीलाई बुढी फेरि ब्ल्याकमेल भएर 85 लाख यत्तिकै किन दिने हो र?
फेरि नबोल्ने नभेट्ने भन्ने चाहिँ ऊ भइसक्यो अरे, नबोल्ने नभेट्ने सम्बन्ध चाहिँ भएको हो अरे कागज चाहिँ।
सबै भइसक्यो, सबै त्यही त सब अँ उम्, अँ अँ
त्यसपछि चाहिँ कुन आधारमा 85 लाख दियो अथवा लियो, अब के हो हेरौँ है।
दियो के या हावा
हेर्नु यहाँ। अनि यो केटी सिङ्गल आइमा हो, सिङ्गल आइमा यसले आफूले कमाएको पैसा हो। यसरी अर्काको छोरालाई अर्काको बुढालाई चाहिँ युज गर्ने आइमा भनेको यो सिङ्गल आइमा हो। कसरी लिन्छ तपाईँहरूले यो कुरा, ल भन्नु त, कसरी लिन्छ मलाई भन्नु एकचोटि यो कुरा। सिङ्गल आइमा हो, यसले आफूले गरेको मेहनत हो। दुनियाँको बुढालाई फसाएर खाने आइमा सिङ्गल आइमा हो। अनि यस्तो आइमालाई चाहिँ अनि मैले चाहिँ अर्को अर्को नाम दिँदा बेलामा तपाईँहरूले चाहिँ मलाई गाली गर्ने हो।
होइन, अर्को अर्को नाम दिन मिल्छ, तर यसरी पब्लिकमा कोही मान्छेलाई तपाईँले मुख छाड्न अथवा होइन, यो बेच्ने त्यो बेच्ने छाला बेच्ने त्यस्तो भन्नु चाहिँ राम्रो होइन।
ओ अँ
अब तपाईँलाई लाग्यो ठिक छ, रिस मलाई पनि उठ्यो, सबैलाई उठ्यो, तर कोही मान्छेलाई पब्लिकली आएर त्यसरी
हो। या त्यत्तिकै हावा तालमा चाहिँ मतलब विदाउट प्रुफ क्यारेक्टरमा चाहिँ बोल्न मिल्दैन त्यसरी एउटा केटीलाई।
त्यस्तो भन्ने त्यो राम्रो होइन, त्यसमा तपाईँ गलत हुनुहुन्छ। तपाईँले राइट प्रुभ गर्न खोज्नुभयो राम्रोसँग, यो सबै बोलेको चिजहरू ठिक छ, तर बिचमा कति कति ठाउँमा तपाईँले जुन भन्नुभयो नि त्यो वर्ड्सहरू त्यस्तो चाहिँ नभन्नु।
या अलिकति त्यो चाहिँ
नेक्स्ट टाइमदेखि बनाउनु, भिडियो बनाउनु। यस्तो हाम्रो यो समाजमा नराम्रा केटी पनि छन्, केटा पनि छन्, तिनीहरूलाई उजागर गर्नु, त्यसले गरेर समाजमा मान्छेले सिक्छन्।
हो।
तर भन्ने गर्ने तरिका हुन्छ, त्यो यस्तो छाडा शब्दहरू बोलेर चाहिँ नगर्नु। फिटबिन दाजुलाई मेरो त्यही सुझाव छ। र यसपछि रिप्लाई भिडियो गरेकी छिन् तुलसाले, त्यही हेरौँ ल।
Okay okay.
सातो बाटो प्रहरी वृत्तबाट चाहिँ प्रेस विज्ञप्ति नै जारी भएर एउटा सूचना आएको रहेछ।
अब त
त्यो सूचना देखेपछि मलाई अलिकति रिलिफ भएको छ मनमा।
ए
मैले यति नै चाहन्थेँ कि मेरो केसमा चाहिँ यो कानुनको चाहिँ ध्यान आकर्षण होस् होइन।
केसमा ध्यान आकर्षण भइसक्यो, काण्डै बजारै तातिसक्यो अब त।
4जना 5जना भित्र मातहतमा भएको मेरो केस 8 महिनादेखिबाट बेसरी लिङ्गरिङ गरेर मलाई बेसरी नै गाह्रो भएको थियो।
उम्,
म चाहन्थेँ कि यो केस सबैलाई थाहा होस्। मिडियामा भित्रभित्र चाहिँ मान्छेहरू जो मान्छे मेरो एन्टीमा बोल्छ त्यो मान्छेलाई चाहिँ थाहा भएर म आफैलाई पनि थाहा नभएका कति केसहरू थिए। अनि यो कुराहरू चाहिँ बाहिर आइसकेपछि मलाई चाहिँ अहिले हलुङ्गो भएको छ। मलाई अब आशा छ प्रहरीको निष्पक्ष छानबिन हुनेछ, केस अगाडि बढ्नेछ। Thank you so much. मलाई चाहिँ यति प्रेस विज्ञप्ति गरेर हजुरहरूले ध्यान आकर्षण गरिदिनु भएकोमा धन्यवाद। यो मलाई मिडियामा आएर गलत इन्फर्मेसन फैलाउनु मलाई कुनै पनि जरुरी छैन र मैले फैलाएका कुनै पनि इन्फर्मेसनहरू गलत भयो भने म कानुनको भागीदार हुन म तयार छु।
हो।
अनि मैले चाहिँ कुनै पनि कुरा गरेर कुनै पनि प्रहरीलाई मैले व्यक्ति विशेषभन्दा कुनै पनि प्रहरीहरूलाई चाहिँ मैले चरित्र हत्या गरेको पनि छैन र मैले बिना प्रमाण बोलेको पनि छैन। म यसरी मिडियामा आएर बोल्नुको मेन कारण भनेको चाहिँ ममाथि एकदमै ठुलो
फेरि उसँग नि प्रमाण छ अरे, उसँग नि प्रमाण छ अरे,
छ।
ज्यादती भएको थियो। म मिडियामा आएर
या
त्यो त यस्तो क्या।
बोलेर त हजुरहरूसँग
त्यही भएर प्रमाण छ भन्दैमा हामीले यिनीहरूसँग प्रमाण छ भनेर पत्याउने होइन क्या, प्रमाण देखाउनु पर्यो।
हो।
छ भनेर त मान्छेले डराउन धम्काउन पनि भन्छन् नि। के चाहिँ सुन्न हामीले जरुरी छ भने यो सुन्न जरुरी छ यहाँनिर।
सम्पत्ति शुद्धिकरण अनुचित लेनदेनको केस चाहिँ अदालतमा लडौँला होइन, जुन चाहिँ सोसल मिडियामा चाहिँ छताछुल्लो पारेर ब्ल्याकमेलिङ गरेर पैसा लिएको भनेर भन्ने छ नि, त्यसको चाहिँ म यहीँबाट म
हो, यो हो नि त दोष मेन हो, यो कुरा सुनौँ न।
हो।
प्रमाणसहित अलिकति हुन त यहाँ प्रमाणित गर्नुपर्ने होइन र त्यो केस ब्ल्याकमेलिङको केस मलाई परेको पनि होइन।
प्रमाण पनि दिन्छु भने के प्रमाण दिने रहेछ हेरौँ न।
र यो अनलाइनमा आएर अनलाइन मिडियाहरूले भएको नभएको केस बनाएर हेडलाइन बनाएर
अनलाइनको कुरा चाहिँ नपत्याउने, अनलाइन न्युजहरूले चाहिँ जे पनि हालिदिइराखेको हुन्छ।
अँ अँ जे पनि जे पनि जे
अस्ति विवेक थपलियालाई खुकुरी हान्यो भनेर त ठुलो ठुलो पेजले क्या मान्छेले कति विश्वास गर्ने पेजहरू छ नि, जस्तो रुटिन अफ नेपाल बन्दले चाहिँ त्यस्तो कहिले गरेको छैन अहिलेसम्म।
ओ गर्दैन।
तर रुटिन अफ नेपाल बन्दले नि बढी फेभर चाहिँ बालेनलाई गरेर पोस्ट हाल्छ, त्यो कुरा सही हो, तर उसले झुटो न्युज चाहिँ हाल्दैन, मतलब झुटो भन्नाले फेक न्युज चाहिँ हाल्दैन के।
अँ। झुटो न्युज त हाल्दैन नि त। अरू अरू धेरै कत्रो ठुलो ठुलो धेरै धेरै फलोवर्स भएको छ कि अब त्यस्तोमा त हामीले पनि कतिचोटि ट्रस्ट गर्छौँ।
अब विवेक थपलियाले खुकुरी खायो भनेर हालिरहेको छ, बेलुका विवेक थपलिया भन्ने मान्छेको मजाले हाँसी हाँसी भिडियो आइरहेको टिकटकमा, अनि उसले भोलिपल्ट भनिरहेको कि मलाई केही भएकै छैन।
कति फेक न्युजहरू त।
मतलब हल्लालाई चाहिँ हुने जस्तो गरेर न्युज हालिदिने मान्छेहरू हुन्छन् क्या फेरि।
हो।
हो सो या यो कुरामा चाहिँ म सहमत छु तुलसा कलेक्सनको सपोर्टमा। ल
ब्ल्याकमेलिङ किन मलाई ब्ल्याकमेलिङ गर्न जरुरी छ?
त्यही त, अनि कुरा मिलिसकेपछि के ब्ल्याकमेलिङ हो र?
ल हेर है, म अलिकति प्ले गरेर मात्रै सुनाइदिन्छु है प्रमाण हजुरहरूको पीडित पक्षको है।
पीडित पक्षको प्रमाण सुनौँ न, यो त सुन्नु पऱ्यो नि त हामीले।
जति पीडा दिनु थियो, जति चोट दिनु थियो, जति घाउ दिनु थियो, जति तिमीलाई चाहिँ मैले दुःख दिनु थियो, त्यो मैले मेरो एउटा पाठ थियो, मैले त्यो पाठ सिकेँ।
त्यो चिमरिया भन्ने केटा दुःख केटाले मैले दिएँ भन्दैछ त फेरि दुःख।
हेर्नुहोस् है,
अब सुन्नु है, अरू नै कुरा सुन्नु, त्यो चाहिँ यो हेर्नु जरुरी छ क्या।
अलिकति कुरा अलिअलि सुन्ने अथवा यताउता भएर होला यो सायद। अब मलाई यी सबै चिज मैले त्याग्नु पनि छ, सबै चिजलाई मैले यो दोहोऱ्याउनु हुँदैन, यो घटनाहरू घटाउनु हुँदैन। जति दुःख दिएँ, जति तिमीलाई पीडा दिएँ, जति चोट दिएँ, त्यसको लागि एकदमै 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 भित्री मनदेखि, भित्री आत्मादेखि, भित्री दिलदेखि नै तिमीलाई सरी माग्छु। त्यति नै हो तुलसा, ल बाई।
सरी भने तर कुन कुरामा सरी भने त क्लियर भएन नि त फेरि।
अझै अर्को प्ले गर्छु है।
अब यो त उनीहरू पोखरा सारा घुम्न जान्थे, मिलेका थिए, लभ त थियो क्या, जसले जे भने पनि दुईजना बिच
अँ, हो। उसले हनी ट्र्याप भन्दा पनि रिलेसनसिप लभ टाइपको चाहिँ थियो होला जस्तो लाग्यो है।
चाहिँ थियो, यति चाहिँ प्रुफ, मतलब रिलेसनसिप चाहिँ थियो दुईजनाको। मतलब केटाको बुढी फ्यामिली थियो, केटीको बच्चा छ, केटीको चाहिँ बुढा छैन है फेरि यहाँ।
उम्,
अनि दुईजना बिच टकुम टुकुम लभ चुप चुप, त्यो त प्रुफ भइसक्यो है। हेर्नु, प्रुफ भइसकेपछि माया हुन्छ बोले होलान्, तर यहाँ माया थियो कि थिएन, लभ थियो कि थिएन भन्दा पनि पैसा खाएको हो कि होइन भन्ने कुराको चाहिँ केस हो।
भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट भयो।
भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो फेरि सपोर्ट गर्नुभन्दा अगाडि। ल त्यो कुरा नि बुझाइदिइहालेँ।
तिमीले बारम्बार भन्छौ तँलाई मलाई म जस्तो सुकै अवस्थामा आए पनि तेरो साथ लिन्न भनेर भन्छौ, त्यो शब्द चाहिँ प्रयोग नगर।
तर जस्तो सुकै अवस्था आए पनि मलाई
धेरै छ।
आए पनि तेरो साथ चाहिँ अँ,
तेरो साथ लिँदिनँ भनेर रहेछ तुलसाले, अनि उसले त्यस्तो नभन भनेर फकाउँदैछ प्रायः। केटाले त फकाइरहेछ, मतलब प्याचअप गर्नु खोजिरहेछ ब्रेकअप भएपछि।
उम्, उम्,
भनेपछि यस्तो कागजी रूपमा त्यो जब छुट्टिन्छु भने नि त्यसपछि नि अब नामको मात्रै बुढीको अगाडि छुट्टेछ क्यारे, केटा र केटी छुट्टेको थिएनन् कि क्या हो, मलाई त त्यस्तो पो डाउट लाग्यो।
उम्, उम्। लाइक यो भोइस अब कहिलेको पो हो?
नत्र यो केटा मतलब केटाले चाहिँ सरी भन्दै फकाउन खोजे जस्तो देखिन्छ नि त एक हिसाबले।
उम्, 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 उम्।
तर कहिलेको भन्ने कुरा हो क्या, जस्तो अब रिलेसनमा हुँदाखेरि त झगडा पर्छ होइन, अब तिम्रो र मेरो लभ परे, रिलेसनमा हुँदा तिम्रो र मेरो झगडा पर्दा त मैले तिमीलाई फकाइहाल्छु नि, जे पनि भन्छु नि मलाई।
कहिलेको हो त्यो होइन? या अँ, फकाइन्छ या जे भने
अब तिमीले मलाई के भन्छौ झगडा परेपछि हामी दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भने म छोड्छु तँलाई, म चाहिँदैन भन्लाउ, अब मैले न त्यस्तो नभन बेबी भनौँला।
झगडा झगडा परेपछि म छोडेर जान्छु या त्यही हो।
यो कहिलेको हो के को हो भोइस थाहा नै नपाइकन यसलाई चाहिँ प्रुफ मानिँदैन।
उम्,
तुलसा कलेजले नि के बुझ्नु पऱ्यो भने यसमा डेटहरू हेरिन्छ सबै, यो भोइस मेसेज पठाएको डेट, यो भोइस मेसेज कहिले गरेको हो, यो घटना भइसकेपछि गरे कि अगाडि पहिला लभ पर्दा गरे हो, यस्तो कुराहरूले फरक पार्छ है।
अँ, हो। अँ, उम्, उम्, हो।
यसरी यसलाई पनि हामीले प्रुफ लिन मिल्दैन यसरी, कि त्यो कुराहरू पनि खुलाउनु पऱ्यो, नत्र त्यसलाई प्रुफलाई प्रुफ भन्न मिल्दैन
उम्,
अनि यसरी म्यासेज देखियो कि देखिएन होइन, यसरी
त्यत्तिकै हावातालमा। मेसेज के अनसेन्ड गरेको देखियो, सबै
अँ,
म्यासेज अनसेन्ड गरिन्छ हेर्नुहोस् है, यसरी म्यासेज
अनसेन्ड गरेछ केटाले।
उम्,
अनसेन्ड गरिन्छ। मसँग ती प्रत्येक एभिडेन्स छन् जुन एभिडेन्सले चाहिँ मलाई प्रमाणित गर्छ। म चाहन्छु त्यही भएर केस चाहिँ कोर्टसम्म जाओस्।
के प्रमाणित गर्छ त्यसमा त केस त जान्छ।
लेनदेनको पनि छ, उनीहरूले जुन चाहिँ मलाई ज्वेलरी लग्यो यता त्यता भनेको छन्, त्यो
अब
उम्, उम्।
पनि एकपटक मैले म्यासेज चाहिँ देखाइदिन्छु है,
के छ हेरौँ न। मलाई बाटोमा ल्याउने गरेको प्लान सक्सेस भएन है, मेरो साथ दिने पाथिभरा आमा हो र मलाई यो गलत मान्छे हो भनेर चिनाउने पनि घर पसेर मेरो दराज खोल्दा सोच्नु पर्थ्यो नि, मेरो ब्याग छाम्दा, मेरो बच्चाको ल्यापटप खोज्दा।
हजुर।
ए केटाले चाहिँ त्यस्तो गरे रहेछ,
घर पसेर मेरो ए मतलब उम्, उम्।
उस केटा केटीको घर पसेर, घर भन्नाले अब त्यही लिटरली त्यही केटाले त खोजिदिएको घर, त्यही केटाले तिर्दिएको घर, मतलब घरमा आउने जाने नै हुँदो रहेछ भनेर बुझ्नुपर्छ।
पसल या।
किनकि नचिनेको केटीको घरमा केटा सिधै छिरेर ल्यापटपको ब्याग दराज खोल्दैन, मतलब अब त्यही उनीहरूसँगै मिल्दाखेरि रिलेसनमा हुँदाखेरि
ए होइन, यो यस्तो होला, जुन पसल जफत गरेको छ नि त्यति बेलाको सामानहरू जफत गर्दाखेरिको टेक्स्ट होला कि जफत गरेको मेरो ल्यापटप खोज्दा खोज्दा सोच्नु पर्थ्यो मतलब।
मेबी त्यो पनि हुनसक्छ होइन। घर पसेर भने हो, सुन न, घर पसेर भने नि त पसल पसेर होइन नि त।
ए सामानहरू पनि जफत गरेको होला कि घरबाट पनि।
घरको मिनिङ के हो? घर पसेर मेरो होइन न, पसल त जफत पुलिसले नि गरिहाल्छ, मान्छे त्यत्तिकै गरेर गर्नु मिल्दैन नि, पुलिसले नै गरे हो अहिले केस लागेपछि होला होइन।
उम्, उम्।
यहाँ घर पसेर मेरो दराज खोल्दा सोच्नु पर्थ्यो नि, मेरो ब्याग छाम्दा, मेरो बच्चाको ल्यापटप खोज्दा, बच्चाको ल्यापटप पसलमा के गरेर बस्छ र, घरकै कुरा हो क्या यो।
अँ, घर भनेर भने त अनि
ए मेरो साथ अनि मलाई बाटोमा ल्याउने प्लान भनेको मतलब अब यो केटाले चाहिँ म बिना यो केटीले केही गर्नु सक्दिनँ भन्ने सोचेको थियो होला। अब केटी अलिक स्ट्रङ निक्ली भनौँ न, त्यस्तो मतलब केटीले गरेर खान सकिएको देखेपछि केटालाई अब मैले दिएको सबै चिज लिन्छु भन्ने भयो होला क्या। मैले भने त यहाँ पैसाको केस चाहिँ यो नमिलेको लेनदेन पैसाकै कुरा आयो लास्टमा, तर दुईजना बिच माया चाहिँ थियो, लास्टमा चाहिँ पैसाको बहाना भइदियो क्या अब रिलेसन बिग्रेपछि।
उम्,
त्यही हो मैले बुझेँ अहिलेसम्म।
I think.
हेर्दै जाउँ।
ओभरले गरेर देखाइदिन्छु है। मेरो घरभित्र छिरेर
अब केटाले त सबै मेसेज डिलिट गरे, अनसेन्ड गरे हेर न केटाले।
मेरो दराजभित्रबाट यो र यसको श्रीमती पसेर मेरो घरभित्रबाट सामान निकालेको मसँग
ए त्यही त जफत गर्नको लागि
ल
सबै
निकालेको हो क्या।
यो र यसको श्रीमान तिमी पसल पसल भन्छौ भने
पसल पनि जफत गरेको अनि घरमा पनि गएर सामान लिँदा फेरिको कुरा गरे च्याट भनेको नै तपाईँहरूले।
अनि किन लियो सामान भन्ने कुरा हो नि त। यिनीहरू दुईजनाको त रिलेसन बिग्रिसक्यो, यो केटीको र त्यो चिमरिया भन्ने केटाको होइन।
उम्, उम्, उम्। अँ
अनि रिलेसन बिग्रिसकेपछि उसले दिएको ल्यापटप, उसले दिएको फ्ल्याट, उसले दिएको घर खाली गर्न लाउँदिन त बुढी चाहिँले, चिमरियाको बुढी छैन।
अँ अँ, त्यही भएर गएर सामान सामान लुटेको।
अनि तर तेरो बुढी भनेको मतलब बुढीले चाहिँ किन गई त?
अँ, उम्, उम्।
मेरो बुढाले दिएको ल्यापटप, मेरो बुढाले किनिदिएको दराज, मेरो बुढाको पैसा भनेर चाहिँ उठाउन गई क्या चिमरियाको बुढी, जुन एक हिसाबले गलत होइन।
ओ या मेरै बुढाको पैसा भन्ने भयो नि त उसलाई। ओ उम्।
किनभने अब चिमरियाको बुढीलाई त अब रिस उठ्यो नि त, ए म हुँदाहुँदै अर्को केटी पालेर राख्ने भन्ने।
यदि साँच्चीकै उसले उसले पैसामै गरेको हो भने चाहिँ गलत होइन पनि। अब जो बुढीलाई पनि रिस उठ्छ लाइक
होइन बुढीको केसबाट हेर्ने हो भने बुढी गलत होइन, उसको केसबाट हेर्ने हो भने ऊ पनि गलत होइन क्या। किनकि उसको रुममा छिरेर उसको ब्याग खोसिरहेछ, दराज खोलिरहेको छ, ल्यापटप खोसिरहेछ।
बिना कारणमा हो। हो।
अब त्यो छोरीले के सोच्यो होला?
अनि जे भए पनि हो नि, हो नि।
त्यो छोरीको अगाडि त आमा गिरी एक हिसाबले, ल भनौँ न। अनि यहाँनिर यस्तो अब फेरि त्यो बुढी चाहिँ कसरी गलत भयो त? बुढी पनि त गलत भयो नि, मेरो बुढाको सम्पत्ति खाएर बस्ने केटी यही हो भने।
बुढी गलत होइन के, मेन केटा पनि त केटाको गल्ती हो नि त।
अनि को गलत को सही अहिले लास्टमा भन्छु। पहिला यहाँनिर कुरा चाहिँ यो कुरा त फेरि रियल हो है, यो 100 हो, यो केटी आफैले भने।
उम्,
भनेपछि अब आफै सोच, दुईजना बिच लभ थिएन होला, त्यो केटो यो केटीको घर गइरहँदैन थियो होला, घर गइरहन्थ्यो आइरहन्थ्यो, छोरी चिन्थ्यो, छोरीलाई ल्यापटप किनिदिएको थियो, बुझ्दैनौ?
आफूले किनेको भएर त उठाउने त्यत्रो हिम्मत भयो होला नि होइन?
लभ नभइकन अर्काको घरमा छिर्ने, कहाँ के सामान छ, दराजमा के छ, ब्यागमा के छ, ल्यापटप के छ, आफ्नो सामान उठाउन गएको हो क्या। रिलेसन बिग्रिसकेपछिको कुरा हो क्या यो।
अँ अँ, बुझ्यो बुझ्यो।
यो रिलेसन बिग्रिँदै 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 गएर यसरी छत्ता छुल्ल भयो हो।
उम्, उम्,
यति बुझ्न नि गाह्रो छैन नि कुरा।
कुराको प्रमाण छ, म प्रमाण बिना बोल्दिनँ। मैले त्यही भएर मलाई कानुनबाट मलाई हेल्प गरिदिनुहोस्, मेरो केस चाहिँ अदालतमा पुर्याउनुहोस्, म अदालतबाट लड्छु भनेको।
ठिक छ, अदालतबाट त अब लड्नै पऱ्यो,
बुझ्नुभयो?
लड्न त पऱ्यो त यस्तो
कोही
लड्नु तर चाइना भागेर
गरेर
छोरी मान्छे एक्लो छ भनेर यतिसम्मको ज्यादती, 2 वर्ष अगाडि पेपर गरेर क्लोज गरेको केस 2 वर्ष पछाडि फेरि
लड्न मिल्दैन, नेपाल आएर लड्नु पऱ्यो अब।
अँ।
रजिस्टर गरेर लड्नुको कारण चाहिँ के?
कारण अगेन एन्ड अगेन ब्ल्याकमेलिङ गरेर भने हो।
कसको हात छ?
उम्,
म कमजोर होइन कि? म कमजोर भएर रोकै होइन।
त्यो कागज गरेपछि बोलचाल बन्द गरे भए त यो कुरा हुँदै हुँदैन थियो नि।
मसँग त सबै मलाई प्रुभ गर्ने मसँग सबै प्रमाण छ
उम्, उम्।
बोलचाल कन्टिन्यू भएछ क्या यिनीहरूको, बुझ्यो
मलाई प्रुभ गर्ने। र जहाँसम्म कुरा रह्यो पक्राउ पुर्जीको फरार भएको
ए।
बुझेनौ?
भनेको,
त्यो केस क्लोज भइसकेको थियो, पहिल्यै गरेको थियो केटोले, तर अब म तँसँग बोल्दिनँ, त मसँग नबोल, अब तँलाई नि म ल्याङ गर्दिनँ, मलाई नि मेरो जीवनमा ल्याङ नगर भन्ने भइसकेपछि पनि यिनीहरूको फेरि भेटघाट भयो होला क्या, किनकि लभ थियो क्या यिनीहरूको भनेर बुढीले थाहा पाए पनि।
उम्। पहिले पेपर सेपर गर्नु। उम्, उम्। फेरि लाइक फेरि फेरि केस गर भयो भनेपछि त या लाइक होला होला होला।
बुझ्नुहोस्, त्यस्तो हुन्छ क्या, बुढीले थाहा पाइ त थाहा पाइ नि, अब लुकी लुकी गरौँ भेटौँ भन्ने भयो होला, मतलब गर्लफ्रेन्ड बोयफ्रेन्ड एकअर्कामा लभ चाहिँ रहेछ क्या यिनीहरूको, यति चाहिँ बुझ्यो, लभ त स्योर थियो। ल
मैले हजुरहरूलाई एउटा मेल देखाउँछु है त।
के रहेछ मेल?
म चाइना आएको सेप्टेम्बर 4 तारिकमा होइन, अनि
उम्,
सेप्टेम्बर 4 तारिक हो क्या?
टिकटकमा गाई गुई गाई गुई सुनिसके पछाडि मैले चाहिँ पुलिस रिपोर्टको लागि मेल गरेँ। अनि मलाई चाहिँ मेलको जवाफ आयो नेपाल प्रहरीबाट 15 अक्टोबर 2025मा मेरो चाहिँ यो डिटेल्स म्याच विथ सस्पेक्ट भनेर आयो नक्सालबाट। यो चाहिँ मेरो मेल हो। अनि यति थाहा पाइसके पछाडि के केस हो भनेर मलाई थाहा छैन, हेर्नुहोस् है।
उम्,
अनि कुरा रह्यो, म एकपटक यही मान्छेतिर जोडिन्छु। अनि मेरो पसल मैले उसलाई कम्प्लिट बुझाइसकेँ, सबै गरेर मैले नयाँ पसल खोलेको दिनमा पनि उसले मलाई नयाँ पसलको लागि शुभकामना भनेर वान साइडेड
नयाँ पसलको लागि शुभ भनेर कल गर, एकचोटि गर त, कल गर न, अब ठुली मान्छे भइछौ, ल ल तुल्छा राम्रो गर, टेन्सन नलिग, मेरो मन जिउँदो लास के काम आउँछ र।
उम्।
केटाले पनि मतलब छुटिसकेपछि नि केटो नै भनौँ न, मैले एक हिसाबले बुझेन हौ, केटो चाहिँ डिप लभमा रहेछ क्या तुल्छासँग, बुझेनस्?
बोल्न उम्, उम्। पेपर सेपर गरेपछि पनि बोल्न खोज्ने, भेट्न खोज्ने।
अनि नयाँ सप खोली चाहिँ छुटिसके न्यू सपको लागि कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ, बट मलाई एसएमएस गर्दा के हुन्छ त भनेर चाहिँ केटोले फकाइरहेको क्या केटीलाई अझै पनि।
उम्। मतलब उसले केटी चाहिँ बोल्दैन रहेछ नि त। अनि उम्,
तर तुल्छाले चाहिँ बोलिदिरहेन चाहिँ ऊ यो हिसाबमा चाहिँ सही छ, मतलब उसले चाहिँ रिलेसन नराखौँ भनेको थियो नि, जब कागज भइसकुन्जेलसम्म चाहिँ यिनीहरू बिच टाकन टुकुन रहेछ, पैसा लेनदेन रहेछ, मतलब पैसा लेनदेन भन्नाले अब यस्तो हो, रिलेसनमा भएपछि त्यो केटो धनी रहेछ त उसले किनिदिन्थ्यो होला क्या ल्यापटप, जस्तो छोरीले ल्यापटप किनिदिएको रहेछ, फ्ल्याट खोजेर राखिदिएको कुरा यिनीहरू सबै सत्य नै रहेछ होइन।
अँ, लाइक पेपर गर्यो हो। या। उम्, सबै लाइक या। हो।
तर छुटिसकेपछि त तुल्छाले यहाँ इग्नोर गरेको देखिन्छ नि त, तर इग्नोर गर्दा गर्दै पनि केटो चाहिँ बोल्न खोजिरहेको रहेछ क्या, केटो चाहिँ मतलब क्लोज हुन अझै पनि त्यो बुढीसँग हुँदा हुँदै बुढीले पुगेको छैन उसलाई, तुल्छा पनि चाहिरह, यति बुझ्नु बुझ्यो फेरि यहाँबाट है।
इग्नोर गरेको रहेछ नि त हो। बोल्न खोज्ने रहेछ अँ। उम्, चाहिरहेछ या। हो।
ल
म्यासेज पठाइरहेको थियो, जुन म्यासेज यो माथि देख्नु भएको छ।
त्यो केटो डिप लभमा परेको रहेछ क्या यो तुल्छाको, त्यसले त्यो के आरोप लगाए पनि त्यो नि पछि परिरह नि
यदि मैले त्यो मान्छेलाई ब्ल्याकमेल गरेर पैसा लिएको हुन्छु भने कोही मान्छे यसरी पछाडि
या या
त्यो केटीको।
ब्ल्याकमेल गर्ने मान्छेको पछाडि कि जे पनि भनिदिँदा हुन्छ छोरी मान्छेलाई।
हो। ओ।
अनि मिडिया तिमीहरू चाहिँ अनि केमा बिकेको यसरी?
त्यही भने मिडियाको त
उम्,
कुरा बुझेर सत्यता बुझेर एकपटक मलाई सोध्यौ के हो कुरा भनेर।
कुरा पत्याउने नै होइन है अहिलेको जमानामा।
त्यसै ब्ल्याकमेलिङ सजिलो छ ब्ल्याकमेलिङ गर्न, खोइ त प्रमाण लिएर आएको ब्ल्याकमेलिङको।
मिडिया फेक न्युज।
जे पनि बोल्न पायो भनेर
त्यही त।
उम्,
केटी मान्छेको विरोधमा कति सजिलो के इज्जतमा औँला उठाउन।
अँ, हो। केटी मान्छेलाई गिराउन लास्टै सजिलो छ नि त अहिले।
प्रहरीबाट छानबिन भएर अदालतमा जाने केस अदालतबाटै लड्ने हो, तर यो ब्ल्याकमेलिङ गरेर 4.5 करोड खाई, 5 करोड खाई
उम्,
यो त मलाई नि अब चाहिँ पत्यार लाग्न छोड्यो यो केटीले खाइ भनेर।
ब्ल्याकमेलिङ गरेर कि कारोबार गर्दाको
अँ,
मतलब केटोले गिफ्ट दियो होला
कुरा होला नि, कारोबार त
या या
रिलेसनमा हुँदा,
टुङ्गाइसकेको,
हो।
त्यो चाहिँ मैले माने, तर केटीले मागी मागी धम्क्याएर खाकी त होइन, 7-8 करोड पनि खाकी होइन।
जे पनि नबोल्नुहोस्। हजुरहरूको मिडियाको हातमा चाहिँ पावर छ भनेर जे पनि चाहिँ होइन।
उम्, उम्,
ब्ल्याकमेलिङ चाहिँ कस्तो सिचुएसनलाई भनिन्छ? हनी ट्र्याप भनेको कस्तो सिचुएसन हो?
यसलाई त भन्दैन।
तपाईँले जुन मान्छेलाई पीडित भन्नुभएको छ त्यो मान्छेको नाममा मेरो अदालतमा मुद्दा छ ललितपुरमा।
उम्,
खोइ मैले त फ्ल्यास गरेको छैन, मैले त्यो मान्छेसँग लेनदेनको मुद्दा हालेको छु होइन। आज 12 गते, फागुन 12 गते मेरो पहिलो पेसी हो। खोइ त मैले त मिडियामा ल्याएको छैन, मैले त चिच्याएको छैन, ढिँडोरा पिटेको छैन त। त्यो मान्छेसँग मैले पैसा लिन छ भनेर मेरो मुद्दामा त म बोलेको छैन त।
उम्,
बुझ्नुहोस् न, ललितपुर जिल्लामा के के केसमा मैले मुद्दा हालेको छु भनेर। हेप्दिने, जे पनि बोलिदिने। अनि कि मैले पैसा खाएँ भनेर मेरो चाहिँ सम्पत्ति शुद्धिकरण हुने, दिने मान्छेको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ किन नहुने हो? कि दिने मान्छेले चाहिँ स्रोत खुलाउनु पर्दैन हो?
दिने मान्छे त धनी थियो रहेछ त, अब अटो सटोको बिजनेस व्यापारी, बिहा ठुलो धनी मान्छेले त्यो त धेरै पैसा चाहिँ
भए पनि त्यत्रो धेरै नै पैसाको आरोप लागेको छ नि त। या उसको पनि हुन चाहिँ पर्यो, किनकि त्यो हुनु पर्यो।
हुनु पर्यो त्यो केटाको पनि। अनि उसले नि लिएको हो भने त्यो लिएको उसले अब त्यसलाई नै ठगी मान्यो भने त्यो। तर यहाँनिर मैले यसो बुझ्दाखेरि यहाँ अझै सुनौँ ल, सिद्धो अब धेरै पनि छैन, 10 सेकेन्ड छ,
या।
हेरौँ न नि, कानुन त सबैको लागि इक्वल होला, आउँछ होला।
हेरौँ ल। केटीले पनि एक हिसाबले फेरि मलाई धम्काएको जस्तो नि लाग्दैछ केटोलाई, तैँले मलाई दिएछस् कमाएर थुप्रो थुप्रो दिएछस्, मैले लिएको पनि हो, तर यो केसबाट चाहिँ तँ नि फस्छस् म नि फस्छु, किन भन न, किनकि तैँले पनि कमाउनु त कमाएछस् तर लिगल्ली कमाएको छैनस्।
उम्, अँ, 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 उम्, उम्,
अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा त दुइटालाई थाहा नि त, दुइटाले कसले कहाँबाट कमाइरह, कसले कहाँबाट ल्याइरह।
थाहा हुन्छ एकअर्काको लाइक या।
अब यो केटीले यदि 7-8 करोड खाकी हो भने पनि खाकी नै हो, तर केटाले पनि दिएकै हो, तर केटाले पनि राम्रो तरिकाले कमाएन, केटा नि फस्यो हो।
उम्, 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 उम्। तर अनि अब शुद्धिकरण भयो भने त केटाको पनि थाहा हुन्छ नि त स्रोत, लाइक गाडीबाट त कति आउँछ, गाडीबाट त कति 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 त्यत्रो त्यत्रो करोड त केटीलाई मात्रै दिएको छ भने उसको अरू त सम्पत्ति त कति होला।
त्यो भन्ने यसले बारम्बार त्योवाला धम्काइरहेको छ क्या, मैले यो कुरा बुझिरहेको छु फेरि। त्यत्रो करोड करोड त्यो केटाबाट कहाँ, त्यो केटासँग कहाँबाट आयो त भन्दाखेरि त्यो केटाले लिगल्ली कमाउँदैन थियो होला।
त्यही त, त्यही त। अँ हो।
अनि यो कुरा कसलाई थाहा छ?
लाइक थाहा छ।
तुलसालाई थाहा छ। किन थाहा छ? दुइटाको लभ परेको थियो, पोखरा घुमिङ, फ्ल्याट किनिदिउँ, फ्यामिलीमा भेटघाट भइन्,
कि त्यो कि चाहिँ यस्तो होला जस्तो मलाई चाहिँ यस्तो पनि लाग्यो, के लाग्यो भन्दा अब तुलसाले चाहिँ कागज सागज भइसकेपछि चाहिँ छोड्न खोज्नु भयो, बट then त्यो केटाले चाहिँ छोड्न खोज्नु भएन के।
केटाले चाहिँ छोड्न खोजेन हो। यो चाहिँ फ्याक्ट हो।
उहाँले चाहिँ अझै बरु मलाई चाहियो यो केटी टाइपको इगो पनि आयो होला केटालाई,
त्यो केटालाई चाहिँ केटी पनि चाहिएको थियो के,
केटी पनि चाहिएको थियो, इगो आयो। तर बट then तुलसा दिदीले चाहिँ छोड्न खोज्नु भयो कि पेपर सेपर गरेपछि।
या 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 केटो चाहिँ इगोमा आएर अनि यसलाई फसाइदिन्छु भनेर।
त्यसपछि त्यो केटाले चाहिँ अनि इगोमा आएर यसले मलाई यत्तिकै मेरो मलाई यत्रो टाइमसम्म बसी बसी then गई मलाई छोड्न खोजी टाइपको चाहिँ हुनसक्छ है।
नाइस पोइन्ट। यो कुरा झन्डै मैले बिर्सिन्थेँ।
मलाई चाहिँ त्यस्तो त्यस्तो लाग्यो कि मतलब च्याट हेर्दा जे पनि हुनसक्छ, तर
देख्यौ दुईजना रियाक्ट गरेको यही फाइदा हुन्छ क्या। मैले यो कुरा याद थियो निकाल्छु भनेर, तर बिर्सिसकेको थिएँ। जस्तो या यो मैले भन्न खोजेको थिएँ, दुईजनाको लभ परेकै हो है, केटोको बुढी छ, केटीको डिभोर्स भएको हो, बच्चा छ, अनि दुईजनाको लभ परेकै हो।
इगोमा आएर चाहिँ केसेसको कुरा
लभ परेको जसरी भेट्यो जसरी भेटेन अब मतलब हुँदैन, किनकि लभ परिसक्यो, दुईजना बिच इलु इलु छ, यो फ्याक्ट भइसक्यो।
या
अनि दुईजना फ्ल्याट पनि खोजिदिएको हो केटाले, तर कस्तो भए पनि सबै कुरा थाहा पाएर, बुढीसँग पनि थाहा पाएर, केटीबाट पनि सामानहरू जफत गरिसकेपछि केटा र केटी छुट्टिने भनेर एक हिसाबले पुलिसमा मेलमिलाप भन्छ क्या त्यसलाई, बुझेनौ?
या मेल अँ अँ अँ
मेलमिलाप, केस अगाडि नबढाउने, अब मेलमिलाप गर्ने, एकअर्कालाई नभेट्ने नबोल्ने भनेपछि छुट्ट्यो।
कागज सागज गरेर नबोल्ने, केही पनि रिलेसन छैन भनेर।
अब यहाँनिर तुलसा स्ट्रङ कसरी देखियो भने उसले चाहिँ साँच्चीकै अब छुट्टिन खोजी, केही पनि गर्नु खोजी, तर केटो चाहिँ बेबी भेटौँ अझै के छ, मिलाम बोलौँ, बुढीसँग थाहा पाए पनि अब हामी मिलौँ, अब जे हुनु भइसक्यो मिलौँ भन्ने खालको चाहिँ केटाको सोच देखियो।
अँ हो। कल गर, कल गर। हो अँ अँ।
अनि केटाको सोच त्यस्तो देखिसकेपछि चाहिँ अब तुलसाले चाहिँ इग्नोर गरेको देखियो।
तुलसाले इग्नोर गर्दाखेरि त त्यो केटालाई इगो हर्ट भयो।
अनि केटालाई इगो हर्ट भयो। अब केटोलाई कस्तो इगो हर्ट भयो भने मतलब मैले मसँग एटिट्युड देखाउने, मैले गरेरै पालेर यहाँ पुगेकी हो, मतलब अब त्यो इगो हुन्छ केटा मान्छेलाई त्यस्तो है फेरि।
एक हिसाबले मैले पालेँ, पालेर लाइक त्यो भयो होला। या हुन्छ हुन्छ, देखाएको छ।
अनि उसले पैसा टन्नै हालिदिएको थियो, अब यो केटीलाई चाहिँ रोडमा ल्याउने प्लान थियो केटाको, मतलब म बिना यसले केही गर्न सक्दिनँ, 2-4 दिनमा लाइनमा आइहाल्छ नि भन्ने भयो।
हो। या त्यस्तो थियो।
तर तुलसाले चाहिँ रिप्लाई सिप्लाई बोल्न छोडिदिए, स्ट्रङ भयो, ऊ इन्डिपेन्डेन्ट भयो।
तुलसा स्ट्रङ भएर आफू अगाडि बढ्नुभयो अनि उसलाई चाहिँ लाइक या।
अब केटोलाई इगो भयो। अनि त्यसपछि अब यसलाई म फसाइदिन्छु, मेरो अब पहिला पहिला उसले दिएकै कुराहरूलाई पनि अब थपथाप पारेर गऱ्यो होला कि अब साँच्चीकै दियो
अनि उसको घरमा तुलसा कलेक्सनको उहाँको घरमा गएर बुढीलाई लगेर सामान सामान जफत गर्ने भनेपछि त त्यत्तिकै त गरेन नि त त्यो केटाले, इगोले नै गरे हो क्या त्यो।
गरेपछि
इगो त्यसलाई त्यसको बुढीले गरी या त्यो केटाले गर्यो, तर इगो यसले मैले गरेको सामान सामान पैसा सब म रिटर्न लिन्छु, केस हालेर पैसा पनि लिन्छु भन्ने टाइपको चाहिँ भयो जस्तो लाग्यो है मलाई, इगोको कारणले गरेर केटाले छोड्न नचाहेर केटीले चाहिँ छोड्न चाहेर।
जस केटी छुट्न चाहन्थे, केटो छुट्न चाहेन, त्यही हो। केटी भने त मैले केटी छुट्न चाहन्थे, केटो डिप लभमा पर्यो, तुलसालाई छोड्न सकेन।
अँ
अनि नसकिसकेपछि उसलाई केसमा फसाइदिन्छु, किनकि पैसा पावर भएको मान्छेले त्यही पैसा पावरको धक्क लगायो।
अँ, हो
धक्क लगाएपछि अब त्यहाँनिर यो केटी पुलिस स्टेसन गई, पुलिस स्टेसन गएपछि पुलिस स्टेसनमा अब के भयो, केस मिलाइदिन्छु यहाँ भनेर फेरि ठगी, पुलिसले नै ठग्न थाल्यो एउटा केटीलाई।
अँ। अनि पुलिस फेरि त्यस्तो, ओ my गड।
police फेरि त्यस्तो पऱ्यो क्या, हेर्नु न फेरि अब त्यो पुलिस पनि
अनि उसको तुलसा कलेक्सनको क्यारेक्टरमा त्यत्रो औँला उठाउने मान्छेले पैसा, उसकै पैसा खाने मान्छेको क्यारेक्टर चाहिँ कस्तो हो त? केस मिलाइदिन्छु भनेर पैसा खानेको क्यारेक्टर चाहिँ कस्तो हो त?
या यहाँनिर गल्ती दुवैको देखिन्छ, त्यही भएर उसले पनि पैसा दिए क्या अलिकति, अब मतलब ठिक छ मेरो केस मिल्छ भने अब यस्तोमा को फसौँ भन्ने हुन्छ नि जसलाई नि, तर त्यो पुलिसै यस्तो छन् भन्ने पनि थाहा हो क्या फेरि यहाँनिर।
अँ। फेरि उसले त जस्ट उसमा दिएको हो नि त, जस्ट उसले त अब पछि तिर्छु म भनेर लगेको हो नि त, डाइरेक्ट उसलाई दे भनेको त होइन नि त।
अब कसरी लग्यो पछि तिर्छु भनेर भनेको छैन नि त उसले, त्यो त तिमीले बनायौ नि, उसले कहाँ भनेको छ त पछि दिन्छु भनेर।
मतलब पैसा पैसा नदिने, थोरै दिने अनि उधारो लैजाने टाइपको,
थोरै दिने तर सामान लिने, अनि फेरि फेरि पनि लिने, अनि फेरि फेरि पनि उसले पठाइदिने सामान, उसले नि पठाइरहनु भएन नि त त्यसरी सामान, किन पठाइरहने हो त सामान?
उधारो टाइपको भयो। त्यही त्यही।
तर पुलिस हो डराइ, किनभने अब एक्ली केटी भई अब केस मिलाइदिन्छु भने चाहिँ दिएन भने फेरि मलाई फसाउने भन्ने भयो होला।
पुलिस ओ भनेपछि भन्नुभयो होला।
अनि तर अहिले अब चाइना चाहिँ गएको हो कि भागेको त्यो कुरा थाहा भएन।
तर पुलिस जस्तो भइसकेर त्यस्तो भएपछि विश्वास चाहिँ कसको गर्ने त, कसको हुन्छ त विश्वास?
त्यो या पुलिस पनि कमजोर, पुलिस प्रशासन पनि कमजोर देखियो यहाँ होइन।
पुलिसले नै त्यस्तो गरेपछि।
उसँग प्रुफ छ भने अब यदि पुलिसले पनि त्यस्तो गरे हो, सामान लिने आधी पैसा दिने अनि नदिने भनेको मतलब त कस्तो इन्डाइरेक्टली घुस लिन खोज्या हो भने त यो देशमा पुलिसलाई नै विश्वास गर्ने बाटो भएन।
एकदम एकदम हो। त्यस्तो त्यस्तो कहाँ त्यो गर्न मिल्छ?
अब हामीले कसको हेल्प माग्ने त, हामी फस्यौँ भने भन्ने प्रश्न पनि यहाँबाट उठ्छ फेरि है।
हो नि।
अनि तुलसा पनि अब यो भाग्या हो कि कारणवश चाइना पुग्या हो त्यो थाहा भएन। अहिले यहाँ नेपालमा छैन नि, त्यही भएर उसलाई पक्राएको छैनन्।
अहिले भर्खरै गएको होइन रहेछ नि त, अलि पहिला नै गएको रहेछ नि त।
उनी यहाँ हो भने उनलाई अब एयरपोर्टमै पक्राउ परिहाल्छन्, तर पहिले गएको हो भनेपछि अब फिर्ता आउनु पर्यो, केस लडेर आफ्नो देशमा शानले पसल खोलेर बस्नु न, झन् तपाईँको कस्टमर डबल हुन्छ, तर तपाईँले केस चाहिँ जित्नु पर्यो। तर मैले यसो बुझ्दाखेरि त्यही हो, केटोले डिप लभ पर्यो, तुलसा पाएन, पहिलाको जस्तो रिलेसन बनाउन सकेन, अनि अब त्यसलाई इगो हर्ट भयो, इगो हर्ट भएर नि फसाउन खोजे जस्तो देखियो। अनि पुलिसले पनि यो तुलसालाई टर्चर दिने भनेको मतलब चाहिँ केटो पैसावाला भयो, केटोको पावर त्यहाँनिर लागेको जस्तो लाग्यो त्यो ठाउँमा।
केटाले हो।
यदि त्यस्तो हो भने त त्यो गलत हो नि त। त्यो कुरा पनि हाम्रो पुलिस प्रशासनले चाहिँ उनले हेडक्वार्टरको ध्यानाकर्षण हुँदा ऊ खुसी भएको थियो नि तुलसी।
पैसाको पावरले चाहिँ जे पनि गर्न मिल्ने।
किन खुसी भयो भने त्यो मान्छेले त्यहाँ पावर लगाइरहेछ, त्योभन्दा नि माथिको ठाउँको मान्छेले थाहा पायो, सबै जनताले थाहा पायो भने त अब यहाँनिर विरोध हुन्छ भनेर चाहिँ केटी बत्नी भयो।
अँ अँ उसले हो हो। अँ
अलिकति स्मार्ट मान्छे रहेछ, पढे लेखेकै मान्छे होला है यो मान्छे, स्मार्ट लाग्यो मलाई यो तुलसा कलेक्सन भन्ने, अलि स्ट्रङ, यस्तो स्ट्रङ, यति पढे लेखेको मान्छेलाई त नेपालमा सुन्न मेरो कुरा सुन न के अरे, यति स्ट्रङ पावरफुल मान्छे, जुझ्न सक्ने मान्छेलाई त यति झ्याउ झमेला यस्तो गराइदिन्छन् मान्छेहरूले भने एउटा सामान्य मान्छेले न्याय पाउन कति गाह्रो होला भन्ने कुरा नि हामीले यहाँबाट बुझिन्छ, which is not good.
हो हो नि, बिचरा एकदम स्ट्रङ। म पहिल्यैबाट हेरिरहन्थेँ कि टिकटकहरू, राम्रो लाग्थ्यो मलाई बोल्ने कुराहरू। यस्तो लाइक हो। एकदम।
Yeah so
भनेपछि पैसाको पावर भयो भने जे पनि इजी रहेछ क्या नेपालमा चाहिँ।
होइन, फेरि यस्तो त के अब ठ्याक्कै को सही को गलत त भन्दिनँ, हेर जे नि हुनसक्छ।
पैसा भने जे नि इजी। जस्तै लाइक अब इन्भेस्टिगेसनको लागि बोलाउने रे 5 बजेपछि बोलाउने, अनि जति बेला मन लाग्यो त्यति बेला बोलाएको छ, जसलाई मन लाग्यो त्यसलाई लगेको छ।
5 बजेपछि बोलाउने यदि यो कुराहरू सत्य हो भने यो के हो? यो त पावर पैसाको धक्कु त्यो देखाएको हो नि त।
अनि अब त्यो सबै त पैसाको पावरले हो नि। त्यत्तिकै 5 बजे पछाडि कसले इन्भेस्टिगेसन गर्नलाई बोलाउँछ? पैसा।
अब त्यो थाहा भएन। अब यस्तो मैले भन्न खोजेको यहाँनिर तुलसाको पनि गल्ती चाहिँ के देखिन्छ भने अब बाहिर भएको छ भने त आउनु पर्यो, जुझ्नु पर्यो, लड्नु पर्यो, तर एउटा साथ सपोर्ट खोजिनु उनले, मतलब मलाई मतलब अब त्यो धनीवालासँग सकिँदैन नि त, अब पावर लगाएर त्यसले डुबाइदेला, बरु पहिला सुरुमा सब कुरा क्लियर गरेर चाहिँ म आउँछु, किनकि आउलिन् जस्तो चाहिँ मान्छे हेर्दाखेरि।
ए हो हो। अँ हो। होइन होइन, केस सेस भयो भने चाहिँ आउँछ जस्तो लाग्छ है।
मलाई पनि त्यस्तो लाग्यो, त्यो केटाले चाहिँ केटी नपाएर अझै प्रतिशोध साधेको जस्तो पनि देखियो।
अब अदालतमा नै गइसकेपछि त आउँछु नै बकाइदा, यत्रो भन्ने सोसियल मिडियामा आएर यत्रो भनेपछि त नआउने खालको मान्छे ऊ होइन पनि जस्तो लाग्छ। यति स्ट्रङ मान्छेले त यदि सत्य हो भने त सत्यकै जित हुन्छ।
हो या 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 आउनु पर्यो अब या, अनि आएर पनि फेरि केस जित्दिनु पर्यो, त्यसपछि मा कसम ल म नि आउँछु पसलमा के के किन्नु पर्ने हो, अथवा फोटो खिच्न जाउँला नि महँगो रहेछ भने यसो सामान नकिने पनि के छ तपाईँको बारेमा हामीले भिडियो बनाएको थियौँ नि भनेर हामीलाई अन्त के भयो त, जस त्यही होला।
मलाई पनि किन्ने।
एनिवे गाइस,
होइन, यदि सत्यको नै जित हुन्छ। अब त्यो मान्छेले लाइक जेसुकै होस्, अब हामीले त अब जे भिडियोमा देख्यौँ हामीले त्यही नै बोलेको हो, त्यो बाहेक हामीलाई केही पनि थाहा छैन।
या तपाईँहरूले भनेकै कुराहरूलाई हामीले रियाक्ट गरेको हो, हाम्रो ओपिनियन हामीलाई यस्तो लाग्यो भनेर भन्न पाइन्छ।
र या हो, र कसैको पनि क्यारेक्टरमा हामी बिना प्रुफ बोल्दा पनि बोल्दैनौँ, बोलेको पनि छैनौँ।
या या तर
हामीले जे जे भिडियोमा देख्यौँ लाइक त्यो नै हामीले बोलेको हो।
भिडियोमा हामीले के देख्यौँ भने दुईजना बिच कुनै न कुनै पोइन्टमा लभ चाहिँ थियो होइन, अनि लभ भएपछि अब लेनदेन भइहाल्छ।
या
हेर्नुहोस्, लभ परेपछि गिफ्ट दिने गिफ्ट लिने, अब धनी केटो रहेछ त अब भाडा तिरिदिन्थ्यो होला, गिफ्ट दिएछ छोरीलाई, त्यो नर्मल हो, त्यो कुराहरू खाएको भन्दैन त्यसलाई।
या त्यो हुन्छ हुन्छ हुन्छ। अनि केटाको अब केटा मान्छेले त अब गर्न पनि पर्छ के एउटा पोइन्टमा त, अब आफ्नो गर्लफ्रेन्ड भइसक्यो भने त अब अलिकति हेर्न पर्यो फाइनेन्सियल्ली लाइक हो।
त्यो त मैले भने त गर्लफ्रेन्डसँग हुँदाखेरि अथवा दुईजना लभमा हुँदाखेरि दिएका कुराहरूलाई चाहिँ उसले तुलसाले ठगेको ब्ल्याकमेल गरेको भन्न मिल्दैन, किनभने त्यो केटाले आफ्नो खुसीले दियो हो, आफ्नो खुसीले गिफ्ट दिएकोलाई त घुस दिएको अथवा ठगेको स्क्याम गरेको भन्न मिल्दैन।
यदि त्यो हो भने चाहिँ मिल्दैन मिल्दैन हो, मिल्दैन।
तर त्यो बाहेक साँच्चीकै उसले अब ब्ल्याकमेल गरेरै मागेको हो भने त त्यसलाई प्रुभ गरेर मजाले उसलाई जेल हाल्दा भयो।
त्यो त उहाँले मजाले भन्नुभएको छ त, प्रुभ गर, म तिर्न पनि रेडी छु, लड्न पनि रेडी छु।
तर एउटा रिलेसनमा भइसक्दाखेरि त्यो कोठा खोजिदिएको, त्यो गिफ्ट किनिदिएको, ल्यापटप किनिदिएका कुराहरू चाहिँ त्यसलाई चाहिँ त्यो ब्ल्याकमेल सम्पत्ति खाएको भन्न मिल्दैन।
अनि अरू जुन भिडियो बनाउने मान्छेहरू, बोल्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि यसरी क्यारेक्टरमा चाहिँ यसरी चरित्र हत्या चाहिँ नगरौँ कसैको पनि, किनभने प्रुफ भएर मात्र बोलौँ कि केटी कै सधैँ गल्ती हुन्छ, केटीले नै केटालाई लुटेको हुन्छ, धनी केटा गरेको हुन्छ भन्ने हुँदैन।
डाइरेक्ट जे पायो त्यही भन्नु भएन। त्यो त आफ्नो पर्सनल रिलेसन के अरे पर्सनल दुश्मनी छ भन्दैमा अब त्यसलाई म डुबाएरै छर्छु भन्ने नि गर्नु भएन।
सो त्यो त या हो, कोही केटी अब सोसियल मिडियामा कोही मान्छे मन परेन भनेपछि यसलाई म यसको बारेमा नराम्रो भन्छु, बोलिदिन्छु, जे मन लाग्यो बोलिदिन्छु भन्ने चाहिँ हुँदैन।
त्यस्तो चाहिँ प्लिज don't do that, त्यस्तो चाहिँ गर्नु भएन।
अनि बिना प्रुफ चाहिँ कसैलाई पनि नराम्रो नभनौँ, होइन?
सो गल्ती चाहिँ दुइटैको, कमजोरी कमी कमजोरी दुइटै देखेको छु मैले।
या
केटा विवाहित हो,
केटा मान्छे विवाहित भई भई उसले नि त्यो सब गर्नु हुँदैन थियो।
केटीले पनि फेरि त्यो विवाहित केटा थाहा हुँदा थाहा हुँदै लभ गर्नु, त्यो गर्नु त्यो गर्नु, फाइनेन्सियली फाइदा हुन्छ भनेर केटा फसाउनु, यहाँ चाहिँ तुलसाको फेरि त्यहाँनिर पनि गल्ती छ है।
या
फेरि तुलसाको राइट छ भने भन्दिनँ, तर केटाले पनि अनि ब्रेकअप भइसकेपछि अब यो केटीलाई औकात देखाइदिन्छु भनेर प्रतिशोध साध्नलाई त्यो गर्नु भएन।
त्यो पनि छ। अनि प्लस केटाको पनि उति नै छ कि गल्ती, किनकि ब्रेकअप सुन न, ब्रेकअप भएपछि पनि, then breakup हुनभन्दा अगाडि पनि नि त दुवैजनाकै गल्ती छ कि। अब तुलसाले पनि म्यारिड केटा हो भन्ने थापे थापे गर्नुभयो, अनि उहाँले पनि आफ्नो फ्यामिली हुँदाहुँदै उहाँलाई फ्यामिली पनि चाहिरहेछ भने गर्लफ्रेन्ड किन बनाउने त? दुवैजनाकै नै छ नि त गल्ती त फर्स्टमा त।
तर केस त्यो होइन नि त, हामी केसमा जानु पर्यो नि त, केसमा जाने हो नि त हामी त।
त्यो कुरामा त्यही रिलेसनसिपको त्यो कुराले पो आयो नि त केस त।
लभ त गरे, लभ त गरे, तर केस चाहिँ के हो भने केटीले पैसा खाई ब्ल्याकमेल गरी गरी पैसा मागी भन्ने कुराको केस चाहिँ कस्तो हो भने रिलेसनसिपमा हुँदा गिफ्ट दिएको हो भने त्यसलाई चाहिँ ब्ल्याकमेल भन्न मिलेन।
अनि
तर यदि साँच्चीकै ब्ल्याकमेल गरेको हो भने त उसलाई फेरि सजाय पनि हुनु पऱ्यो नि त कानुन अनुसार।
मिल्दैन, मिल्दै मिल्दैन नि। ओ त्यो त कानुनले निकाल्छ नि त।
अब त्यत्रो यहाँनिर त 60 किलो सुन 16-17 करोडको पो कुरा भएको त, त्यो त सानो पैसा होइन नि त।
आम्मामा, अनि गाडी साडीबाट 16-17 करोड आउँछ र?
त्यही त उसले सोधेछ त कतिचोटि यत्रो पैसा छ तसँग भने कहाँबाट आयो भनेर इन्डाइरेक्टली कतिचोटि भनेको थियो।
त्यही आउँछ, कहाँबाट आउँछ त?
त्यो मतलब त्यो केटोले नि अब आइन दुईजना रिलेसनमा भएपछि सिक्रेटहरू रिभिल हुन्छ, झगडा पऱ्यो भने हो यसरी नै संसारको अगाडि तमासा हुन्छ भन्ने आजको कुरामा बुझियो।
हुन्छ
र त्यस्तो यो कुराहरूबाट तपाईँहरू पनि सिक्नु है, केटीले पनि अब यस्तै सोचेको छ भने यसो गऱ्यो भने यसरी फस्दो रहेछ भनेर सिक्नु, केटाले पनि त्यसो गरिरहेको भने यसरी फस्दो रहेछ भनेर सिक्नु।
होइन, ए हो,
अनि त्यही हो, अब त्यो राम्रोसँग नकमाएको अथवा राम्रो तरिका कि आफै इन्डिपेन्डेन्ट हुने हो, आफै कमाउने हो सुरुदेखि नै, अरूको भर परेको छ भने अरूले हो यस्तो दोष आरोप प्रत्यारोप लाउँछन्। त्यही भएर सकेसम्म राम्रो के हो त आफै इन्डिपेन्डेन्ट भएको राम्रो होइन।
ओ राम्रो, या
केटीले नि केटा पाउँछ, केटाले नि केटी पाउँछ, तर केटाको पैसा खान्छु भनेर पटायो भने त्यो केटाको पैसाले पनि कहिले न कहिले पोल्छ।
पोल्छ।
केटीले पनि अब अर्काको रिलेसन, अर्काको बुढीको बुढी हुँदाहुँदैको बुढो भाँडिसकेपछि त उसको जिन्दगीलाई पनि राम्रो हुँदैन, किनकि अब त्यसो गर्नु भएन नि त। उसले त एउटा फ्यामिलीमा त दुःखै दिएको बराबर हो नि, अर्काको फ्यामिलीलाई टुटाइदियो नि। सो त्यस्तोरी चाहिँ हामीले कुराहरू बुझ्नुपर्ने हुन्छ। आजको लागि यति नै गरौँ है, यति नै गरौँ, भिडियो पनि लामो नै भयो होला।
यति नै गरौँ आजको लागि।
जस तपाईँलाई हाम्रो कुरा कस्तो लाग्यो र यो तुलसा कलेक्सन र अब त्यो चिमरिया भन्ने मान्छेमा तपाईँहरूलाई को सही गलत को गलत लाग्यो त्यो आफ्नो ओपिनियन भन्नु है फेरि, किनभने मलाई अर्कै लागिरहेको थियो, उसलाई अर्कै लागिरहेको थियो, आज हाम्रो झगडै
के लाग्यो? हो, पर्यो परेन भन्न लाग्यो।
खेल्ने हो भइरहेको थियो होइन। भनेपछि तपाईँहरूलाई पनि फेरि अर्को हामीले नभनेको कुरा तपाईँले बुझ्या हुनसक्छ नि त, त्यो कुरा हेरेर बुझेर हामी फेरि यसपछिको केही नयाँ अपडेट आयो भने त्यसमा पनि रियाक्ट गर्न कोसिस गर्नेछौँ।
ओ
तर आजको लागि चाहिँ यति नै गरौँ। I love you all, see you in my
next videos. Bye bye.
Mr. Nepali Boy.